नमस्कार, चर्काचर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। चर्काचर्कीमा आज विशेषतः नेकपा एमालेका नेता बच्चन सिंह र कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेल हुनुहुन्छ। विशेष गरेर नेकपा एमाले भित्र अहिले युवाहरूको विद्रोह चर्किएको छ। संसदीय दलको नेताको रूपमा सर्वसम्मत रूपमा रामबहादुर थापा बादललाई नियुक्ति गरिसके पश्चात विशेष गरेर सुहाङ नेम्वाङको समर्थित व्यक्तिहरूले नारा जुलुस त्यो खालको चाहिँ एक किसिमको विद्रोह गर्ने एक किसिमको चाहिँ त्यो माहौल देखा परेको छ र साथसाथै पार्टीका शीर्ष नेताहरूलाई चेतावनी पनि दिएका छन् युवा पुस्ताहरूले। विशेष गरेर युवाहरूको मतलाई नसुन्ने हो भने अब युवाहरू आन्दोलनमा जानेछन् भन्ने खालको किसिमको चाहिँ नि आह्वान पनि गरेका छन्। यता नेकपा एमाले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको कुरालाई लिएर वैशाखदेखि लगातार रूपमा सडक तताउने प्रयत्न पनि गर्ने एक किसिमको चाहिँ नि कार्यक्रमहरू तयार पारिसकेको अवस्था छ। आन्तरिक किचोलो नेकपा एमाले भित्रको साथसाथै रामबहादुर थापा बादलको पछिल्लो प्रतिनिधि सभाको पहिलो बैठकमा उनले दिएका अभिव्यक्तिहरू, विवादित अभिव्यक्तिहरूको विषयमा पनि कुराकानी गर्छौँ। साथसाथै अहिलेको सरकारले गरेको काम कर्तव्यको कुराहरू, साथसाथै कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरूको अबको राजनीतिक भविष्य नेपालमा के कस्तो हुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद।
बच्चनजीपट्टि कुरोको सुरुवात गरेँ। सम्भवतः नेकपा एमाले अहिलेको कालखण्डमा इतिहासकै सबैभन्दा कमजोर अवस्थामा आएको भनेर भन्न पर्छ होला होइन। यो कमजोर अवस्थामा आइरहँदाखेरि चुनावको परिणाम, अहिले देखा परेको पार्टीभित्रको आन्तरिक विद्रोह, साथसाथै केपी शर्मा ओलीको पक्राउ र अहिले जुन अवस्थामा छ यो कुरालाई, यो कमजोरपनको कुरालाई कसरी अनुभूति गरिराख्नु भएको छ, कसरी यसलाई चाहिँ नि तपाईँहरूले समीक्षा गर्नुहुन्छ?
जहाँसम्म तपाईँले अघि पृष्ठमा पनि धेरै कुरा भन्नुभयो, एमाले यो पालिको निर्वाचनमा हामी चाहिँ हाम्रा कमिटी संरचनाहरू जसले जिम्मा लियो, जिम्मेवारीमा बसेको छ, त्यो वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटी हैन। कमिटीमा भएको साथी चाहिँ त्यो जो छ त्यो नेता भइरह्यो, उसले कार्यकर्ता र जनतासँगको संवाद चाहिँ जुन माध्यम बन्नु पर्थ्यो जनताको बिचमा, त्यो बन्न सकेन। एक दोस्रो, हामी कमजोर हुनुको भनेको हामी विगतमा लामो समय संसदीय फाँटमा त्यो वडामा निर्वाचित भएको जनप्रतिनिधि होस् कि पालिकामा निर्वाचित भएको जनप्रतिनिधि होस् कि प्रदेशमा निर्वाचित भएको जनप्रतिनिधि होस् कि सङ्घमा निर्वाचित भएको जनप्रतिनिधि होस् कि हाम्रो पार्टीको तर्फबाट राजनीतिक नियुक्तिमा गएको त्यो साथी होस् कि, त्यसले जनताको जनभावनालाई बुझ्न सकेन, त्यसलाई क्यास गर्न सकेन। र त्यसो हुँदा चाहिँ जनताले हामीलाई चाहिँ हामीसँग रिसाएर चाहिँ के अरे रासोपालाई माया गरेर होइन कि हामीसँग रिसाएर चाहिँ त्यो जनमत दिएको होइन। त्यसो हुँदा हामीले चाहिँ जनताको जनभावनालाई जुन ढङ्गले निर्वाचित भएका जनप्रतिनिधि र पार्टीका कमिटीहरूले जसरी चाहिँ क्यास गर्नु सक्नु पर्थ्यो त्यो क्यास गर्न सकेनौँ भन्ने मेरो बुझाइ हो होइन। त्यसो हुँदा त्यसलाई चाहिँ त्यही मूलत यही कारण हो होइन। त्यसपछि त अब अन्य अन्य विषयवस्तु त तपाईँले भने
पार्टीसँग सम्बन्धित राजनीतिमा बढी सक्रिय भए साथीहरू, तर जनता समक्ष जनताप्रतिको साक्षात्कारिता जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यसमा कमजोरी देखियो भन्नु।
त्यो कमी कमजोरी रह्यो, त्यो कमी कमजोरी हो होइन। र अर्को चिज के हो भने हामीले चाहिँ हाम्रो अवस्था र अन्य पार्टीको अवस्था चाहिँ जुन खालका चाहिँ समीक्षाहरू, आत्मसमीक्षाहरू गर्नु पर्थ्यो तलका कमिटीहरूले या जिम्मेवारीमा बसेका साथीहरूले त्यो गर्न सकेन। त्यसको परिणति चाहिँ यो भएको हो जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ? तपाईँहरू पनि चुनावमा होमिनु भयो, भाग त लिनुभयो होइन, सहभागिता लिनु भएन, तपाईँहरूले लिनु भएन।
होइन, हामी गएन।
उहाँहरू होइन।
काङ्ग्रेस, एमाले लगायतका शीर्ष दलहरू यो अवस्थामा खुम्चिनु र यो एकदमै इतिहासकै कमजोर अवस्थामा आइपुग्नुमा तपाईँको विश्लेषण के हो खासमा?
होइन, मूल कुरा त हरेक कुराको त्यसको सफल हुनु या असफल हुनुमा मुख्यत त्यसको चाहिँ तपाईँको आन्तरिक पक्ष नै चाहिँ प्रधान हुन्छ के। चाहिँ हरेक कुराको त्यो विकास होस् या विनाश होस्, तपाईँको त्यो आन्तरिक पक्ष नै मुख्य कुरा हुन्छ। त्यसले गर्दाखेरि नेपाली जनताले जबसम्म चाहिँ उनीहरूले आफ्नो अधिकार पाउने भन्दा पनि यहाँ कस्तो भयो भने सत्ता स्वार्थभन्दा अरू केही पनि भएन। तपाईँ जब 2072 साल असोज 3 गते संविधान चाहिँ तपाईँको जारी भयो, संविधान जारी भइसके पछाडि तपाईँ 74 सालको चुनावमा जानुहोस्। 74 सालको चुनावमा त्यति बेलाको तत्कालीन नेकपा एमाले र यता माओवादी बीचको चुनावी तालमेल भयो र पछि पार्टी एकता नै भयो।
र त्यो एकता भइसके पछाडिको परिणाम 174 सिट थियो उहाँहरूसँग। त्यसै गरी उहाँहरूको चाहिँ तपाईँको 6वटा प्रदेशमा आफ्नै मुख्यमन्त्री थियो, स्थानीय तहमा उहाँहरूकै थियो। उहाँहरूले जनतालाई के दिन सक्नुभयो, राष्ट्रलाई के दिन सक्नुभयो? होइन, जनता र राष्ट्रले के पायो, मूल कुरा त्यहाँनिर हो नि त। जनता र राष्ट्रले होइन, उहाँहरूकै कार्यकर्ताले पाउनुभयो, उहाँहरूकै नेताहरूले पाउनुभयो होइन।
जनता समक्ष पुग्न सक्नु भएन भन्ने कुरा,
तर जनताले पाउन सकेन क्या। जनताले दूर दराजका गाउँ बस्तीमा बस्ने जनता, उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जनता, केवल सत्ता र शक्ति केवल पैसामा मात्रै केन्द्रित भयो र चाहिँ तपाईँको त्यहाँ आफ्नै बिचको चाहिँ जुन खालको कलहले पार्टी समेत पनि टुक्रा टुक्रा बन्न पुग्यो। र फेरि तपाईँको 79मा फेरि अर्को पटक चाहिँ संसदीय निर्वाचन भयो र 79मा आउँदाखेरि अर्को फेरि के भयो त भन्दा तपाईँको फेरि गठबन्धन बदलियो कि बाहिरबाट हेर्दाखेरि गठबन्धन, तर त्यसको अन्तर्वस्तुमा चाहिँ तपाईँको चाहिँ के थियो त भन्दाखेरि उहाँहरूको आफ्नो चाहिँ सत्ताको स्वार्थ त्यो ठगबन्धन रहेछ भन्ने कुरो त्यो पुष्टि भयो। त्यो चाहिँ किनभने त्यो घटनाक्रमले त्यो प्रमाणित गर्यो। र 79 हो, 79मा आइपुग्दासम्म त त्यहाँ के भयो त भने फेरि तपाईँको कङ्ग्रेस र यता माओवादी बीचको चुनावी गठबन्धन भयो, यता एमाले र राप्रपा बीचको फेरि चुनावी गठबन्धन भएको छ र तपाईँको चाहिँ अनि सरकारमा जाने बेलामा फेरि चाहिँ चेन्ज भएको छ।
त्यस कारणले जनताले दण्डित गरे भन्ने अहिलेको अवस्था
भनेपछि त्यो एक प्रकारले के भयो भने सत्ताको त्यो कुर्सी खास गरी चाहिँ म्युजिकल चेयर जस्तो भयो क्या, तपाईँको चाहिँ पालै पालो मिलाएर खाने, पालै पालो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने, सत्तामा बन्ने चाहिँ पुग्ने, तर जनतालाई चाहिँ कुनै जनताको कुनै मतलबै नराख्ने र जनतालाई चाहिँ तपाईँको सङ्कटबाट जनता मुक्त थिए जनता, र जनतालाई कुनै ती सङ्कटबाट मुक्त गरिएको स्थिति थिएन। त्यसो भइसकेपछि जनता चरम असन्तुष्ट थिए। र मैले त धेरै पटक भनेको थिएँ, तपाईँको यो भदौमा भएको जो जेनजी विद्रोहभन्दा अगाडि मैले धेरै पटक बोलेको थिएँ, तपाईँ हेर्न सक्नुहुन्छ, गुगलमा पनि खोज्न सक्नुहुन्छ, नेपालमा अब कसैले मिसन 84 को कुरा नगरे हुन्छ, त्योभन्दा अगाडि जनताको विद्रोह हुन्छ, विद्रोह कसैले रोक्न सक्दैन। किनभने कङ्ग्रेस, एमाले र चाहिँ खास गरी माओवादी केन्द्र अहिले नेकपा बनेको छ, उहाँहरूप्रति जनता चरम रुष्ट छन्, यतिसम्म कि घृणा चाहिँ जनतालाई चरम घृणाको स्थितिमा पुगेको अवस्था थियो।
ठिक छ। उहाँले भने जस्तो बच्चन सर, उहाँले भने जस्तो सरकार गठन भयो, यो गठबन्धन भन्दा पनि ठगबन्धन रहेछ भन्ने कुराहरू आयो।
त्यो कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ निर्माण हुन पुगेको हो।
मेन कुरा चाहिँ के देखियो भन्दाखेरिमा तपाईँहरूले सत्तामा पुगिरहँदाखेरि डेलिभरी दिन सक्नु भएन भन्ने कुरा,
अब यस्तो छ, उहाँले भनेको संविधान जारी भइसकेपछि के पायो भन्ने कुरा गर्नुभयो। हामीले धेरै चिज प्राप्ति गरेका छौँ। हामीले सङ्घीयता पायौँ, हामीले चाहिँ समानुपातिक सहभागिता पायौँ, हामीले चुच्चे नक्सा पायौँ, हामीले भूपरिवेष्टित देशलाई भूजडित बनायौँ, त्यो पायौँ होइन। र तपाईँले भनेको जनआकाङ्क्षा, जनताले जुन खालको चाहिँ परिवर्तन चाहेको थियो, परिवर्तन विकासको गति चाहेको थियो, त्यो गति र सुशासनलाई चाहिँ जुन ढङ्गले चाहिँ पारदर्शी ढङ्गले चाहिँ हरेक मान्छेले पब्लिक अडिट हुन सक्ने खालको चाहिँ लिडरसिप, हाम्रो लिडरसिप होस् भन्ने जनताले चाहेको थियो, त्यो बनाउन सक्ने ठाउँमा कतिपय ठाउँमा चुकिएको कारण एउटा हो।
सुशासन भनौँ न, होइन?
एउटा अर्को कुरा मैले मेरो चाहिँ कुरा के हो भने एमालेको मैले त अहिले हाम्रो इन्टरनल कुरा मात्रै भने मैले अहिलेको यो चुनाव चाहिँ कस्तो हो भने यो केपी ओली बिनाको एमाले, एमाले बिनाको चाहिँ सदन बनाउने खेलामा चाहिँ यो अहिलेको जसले जुन खालका चाहिँ जेलेसीहरू चाहिँ अहिले निर्माण गरेर जो अहिले सत्तारोहण भएका छन् त्यो त्यसको चाहिँ प्लानरको चाहिँ सुन्नुहोस् होइन, त्यो होइन, त्यो होइन सुन्नुहोस्, त्यो प्लानरको चाहना के सुन्नु न, होइन मैले भने होइन जनतालाई दिएको मतको त सम्मान गर्दा हाम्रो पार्टीले पनि सम्मान गरेर मैले सुरुमा पनि भने नि होइन, मैले त त्यो सम्मानै गरेँ भने, तर जुन खालको प्लानिङमा जसले प्लान गरिरहेछ त्यो प्लानिङ त अहिले जो कार्यान्वयनमा गरिरहेछन् त्यो उसलाई पनि थाहा छैन।
यो चाहिँ खेलै हो भन्ने चाहिँ तपाईँहरूको भाष्य अझै पनि स्थापित गर्न खोजिरहनु भएको छ। यो त फेरि जनताको मतलाई अपमान गरेको जस्तो नि हुन्छ नि। फेरि
जसले काम गरिरहेछ अहिले म के गर्दैछु भन्ने कुरा थाहा छैन उसले, यसको चाहिँ परिणाम के हुन्छ भन्ने थाहा छैन उसलाई, स्वयंलाई पनि थाहा छैन। त्यसैले जसले ग्रान्ड डिजाइन बनाउँदैछ, मेरो त एउटा चिन्ता कहाँ हो भने कहीँ नेपालको राष्ट्रिय राजनीतिलाई पाकिस्तानी मोडालिटीमा सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, पाकिस्तानी मोडालिटीमा
यहाँ चाहिँ के देख्यो भने तपाईँले भने ठ्याक्कै कुरा कति इन्ट्रेस्टिङ कुरा छ कि सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि ग्रान्ड डिजाइन एमाले विहीन होइन सदन र केपी ओली विहीन एमाले बनाउने षड्यन्त्र भयो भनिरहँदाखेरि यो षड्यन्त्र फेरि जनताले नै चाहेको, जनताले नै गरिरहेछन् नि यो त होइन।
हो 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 बिनाको एमाले हो हो, तर सुन्नुहोस् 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 होइन होइन, हामीलाई मत दिएन, हामीलाई पराजित गर्यो, सुन्नुहोस्, हामीलाई मत दिएन, हामीलाई सजाय गर्यो, जनताले गरेको कुरा शिरोधार्य गर्छौँ, शिरोधार्य गर्छौँ।
कति रुष्ट छन् एमालेप्रति हेर्नुहोस् न, जनता सडकमा आयो भने पनि यो त यो खेल त जनताकै रहेछ नि, जनताकै रहेछ नि खेल त।
म सुन्नु अनिलजी थोरै म भन्छु, होइन यो सुन्नु न, अब त्यो कुरा जनताले मैले भने जनताले जुन खालको जनादेश दिएको छ, जुन खालको चाहिँ जनता चाहिँ उत्साहित भएर चाहिँ जनताले चाहिँ परिवर्तनलाई चाहिँ साथ दिनुभएको छ। मेरो यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनताका अधुरा रहेका सबै सपनाहरू साकार गर्न यो सरकार उद्धत बनोस्, यो सरकारलाई एमाले साथ दिन्छ। तर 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 भन्दैछु म, यो मुलुक जेलेन्स्कीको सत्तारोहणपछि बालेनले पनि त्यसै गरी जसरी जेलेन्स्कीको सत्तारोहण भएको छ नि, पृष्ठभूमि जसरी चाहिँ त्यो प्लानिङ बनेर अहिले बालेन सुदनहरू आउनु भएको छ नि, हो त्यही डिजाइनर भएर चाहिँ नेपालको यो अहिलेको परिस्थिति सिर्जना भएको छ। तर जेलेन्स्कीको देशमा अहिले तपाईँ युक्रेनमा 16 देखि 40 वर्षको कुनै युवा चाहिँ आफ्नो सधैँ खुट्टा भएको मान्छे छैन अहिले।
त्यो त आफ्नो ठाउँमा छ उनीहरूको कुरा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दै सुन्नुहोस्, थोरै यसमा मैले थोरै मलाई बिचमा।
अब तपाईँले प्रश्न जोड्नु, थोरै जोडिहाल्छु
त्यसैले मेरो चाहना के हो, यो देशका जनताले पुरानाले राम्रो गर्न सकेन, त्यसभन्दा नयाँलाई दिउँ भनेर दिए हो नि, हो होइन त?
त्यो त हो नि, त्यो त देखियो।
त्यसभन्दा जनताका क्या चाहना पुरा हुन्छन् कि यो देश हाम्रो भूमि त्यो राणा शासन होस् कि पञ्चायती व्यवस्थामा होस् कि बहुदलीय व्यवस्थामा होस् कि विदेशी सेनाका बुटले चाहिँ नेपालको चाहिँ पवित्र माटोमा चाहिँ सर परेड खेलेको इतिहास छैन।
पछिल्लो समय एकाएक एमालेलाई चाहिँ देशप्रतिको माया चाहिँ जागेर आएछ, चुनाव हारेपछि एमालेलाई देशको माया लाग्न थालेको छ।
त्यो स्थिति सिर्जना नहोस्। एमाले होइन भने अनिलजी, सुन्नुहोस्, हुनु होइन, एमाले राष्ट्रको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति एमालेको हरेक बेला यो सामान्य कुरा मैले यो सामान्य अहिले चाहिँ चुनाव हारेर मैले भन्दा होइन, एमाले जुन खालको राष्ट्रिय स्वाधीनताको, भौगोलिक अखण्डताको, राष्ट्रिय स्वाधीनताको विषयमा चाहिँ के अडान नलिएको भए अहिले मैले तपाईँले भन्नुभयो सबैभन्दा कमजोर, इतिहासमै कमजोर एमाले भन्नुभयो नि तपाईँले। नेपालमा एसपिपी पास गर्ने कुरा चाहिँ एग्री गरेको भए, के अरे युरेनियमको चाहिँ उत्खनन र अन्वेषण गर्ने कुरा चाहिँ उसैलाई दिएको भए, जसले मागेको थियो, जसले केपी ओलीको यो हविगत बनायो, एमालेको यो हविगत बनाउन सहयोग सफल भयो। तपाईँको चाहिँ नेपालको सुन्नुहोस् होइन, नेपालको सुन्नु न, नेपाल एसपी म थोरै
एमसिसीमा त तपाईँहरूले पासै गर्नुभयो, मौनै रहनुभयो होइन, यी कुराहरू छन्। म ठिक छ, आइहाल्छु।
अब म यहाँ म तपाईँलाई यसो
मैले बिट मारेँ एकछिन। चुच्चे नक्सा चाहिँ सार्वजनिक के अरे नेपालको प्रशासनिक नक्सामा सार्वजनिक भयो। 100 रुपियाँको नोटमा चुच्चे नक्सा नराखौँ र युएनमा चाहिँ त्यो सुन्नुहोस् सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न दर्ता युएनमा दर्ता सुन्नु, केपी ओलीले दर्ता गराउनु भयो नि, होइन केपी ओलीले दर्ता गराउनु भयो नि, हो त्यहीँनिर एमाले माथिको एट्याक हो यो।
यसका प्रक्रियामा पनि जानु पर्थ्यो, त्यो अन्तर्राष्ट्रिय स्तरमा प्रक्रियामा पनि गइएन, धेरै कुराहरू छन् यसमा। गल्ती तपाईँहरूकै हो नि, यो तपाईँहरूको विश्लेषण भयो, तपाईँहरूको विश्लेषण भयो।
अब म तपाईँलाई म के प्रश्न पार्छु भने तपाईँको हामी होइन एउटा कुरा होइन जहिले पनि होइन एउटा यस्तो रह्यो के हाम्रो कस्तो रह्यो भने हाम्रो विगतदेखिको अभ्यास बाहिर हुँदाखेरि चाहिँ तपाईँको आफू असाध्यै सबभन्दा बढी अब्बल देशभक्त, सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ अब राष्ट्रको निम्ति चाहिँ सशक्त ढङ्गले भूमिका निर्वाह गर्ने पार्टीको रूपमा हामी आफूलाई चित्रित गर्छौँ।
उहाँले भने जस्तो यो खेल भइरहेछ भन्नु हो नि उहाँले। एमाले विहीन केपी ओली र एमाले विहीन संसद,
तर जब सत्तामा पुग्छौँ, म एउटा दृष्टान्त जोड्न चाहन्छु, जति बेला संयुक्त राष्ट्रसङ्घको महासभामा तपाईँको युक्रेनको पक्षमा त्यति बेला केपी ओली प्रधानमन्त्री हुँदाखेरि किन युक्रेनको पक्षमा मतदान गर्नुभयो? संयुक्त राष्ट्रसङ्घको महासभामा गर्नुभएको छ नि। र पछि फेरि पछि अर्को पटक पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ। र त्यति बेला के भयो भनेदेखि तपाईँको भारतले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा तपाईँको मतदान गरेको छैन, चाइनाले गरेको छैन, इभन अमेरिकाले पनि गरेको छैन, तर नेपालले त तपाईँको चाहिँ युक्रेनकै पक्षमा मतदान गरेको छ फेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा।
छैन सुन्नुहोस् फेरि नेपालको सुन्नु, नेपाल सुन्नुहोस्, ए हरिकृष्णजी सुन्नु न सुन्नु न, नेपालको सुन्नु एक होइन, यो टेलिभिजन सुन्नु न, यो टेलिभिजनमा तपाईँले एउटा कुरा सुन्नु न, यति धेरै नेपाल असंलग्न परराष्ट्र नीतिभन्दा बाहिर जान्छ भने जान्छ, कस्तो चाहिँ
तपाईँ हेर्नुहोस्, त्यो हेर्नुहोस् न, तपाईँ त्यो हेर्नुहोस्, तपाईँ है एउटा त्यो रेकर्ड हेर्नुहोस्। अर्को कुरा म यसलाई सक्छु अनि त्यसपछि म यसलाई सक्छु, त्यसपछि होइन, त्यसपछि म अर्को कुरा म यहाँ अर्को कुरा एमसिसीको सन्दर्भमा एमाले दोषी छैन होइन, जवाब जिम्मेवार वहन गर्नु पर्दैन होइन।
छ। तर तपाईँले भनेको त्यो शब्द तपाईँले युक्रेनको पक्षमा मतदान गर्नु, फिर्ता लिनुहोस्, होइन फिर्ता लिनुहोस्, त्यो
होइन तपाईँ हेर्नु होला, तपाईँ होइन तपाईँ हेर्नुहोस् न, मैले एउटा कुरा
यो सही हो कि होइन? यो सही हो,
एमसिसीमा होइन सही हो, गलत हो।
म यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ भन्दैछु, तपाईँले त्यो रेकर्ड हेर्नु होला।
एमसिसीको विषयमा एमाले पनि दोषी छ, हो एमाले पनि दोषी छ, किनभने गर्नु हुँदैन थियो, गर्नु हुँदैन थियो।
तपाईँ एमसिसीको सन्दर्भमा एमाले दोषी छ, तपाईँको संयुक्त राष्ट्रसङ्घको महासभामा, संयुक्त राष्ट्रसङ्घको महासभामा हेर्नु होला, तपाईँको युक्रेनको पक्षमा नेपालले मतदान गरेको छ कि छैन, तपाईँको रेकर्ड हेर्नु होला।
तर होइन, संयुक्त सुन्नुहोस् छैन, सुन्नुहोस्, नेपालले द्वन्द्व व्यवस्थापनको पक्षमा हालेको छ।
म यहाँबाट भनेको छु, रेकर्ड हेर्नु होला। त्यसपछि अर्को कुरा म भन्छु, तपाईँको हामीले असंलग्न परराष्ट्र नीतिलाई हामीले आत्मसात गर्ने कि नगर्ने त?
त्यहाँ भोट आएको नेपाल
व्यवहारमा कार्यान्वयन गर्नु पर्यो नि त। तपाईँको हामी चाहिँ तपाईँको व्यवहारमा चाहिँ असंलग्न परराष्ट्र नीतिलाई हामीले कार्यान्वयन नगर्ने, सत्तामा पुगिसकेपछि चाहिँ तपाईँको चाहिँ विदेशीको पाउमा लम्पसार परेको त हो नि, कङ्ग्रेस पनि परेकै हो, एमाले पनि परेकै हो, पछिल्लो स्थितिमा तपाईँको माओवादी केन्द्र पनि परेकै हो। यो कुरा चाहिँ तपाईँको कसैले नजर अन्दाज गरेर त हुन्न, तथ्य साँच्चै छ।
तर उहाँले भने जस्तो अहिले जुन खेल भइरहेछ, एमालेलाई सिद्धाउने खेल, केपी ओलीलाई चाहिँ एमाले विहीन बनाउने खेल होइन,
एमाले मात्र होइन, नेपालको अस्तित्व नामेट गर्ने प्लानिङ
होइन,
नेपालको अस्तित्व
हुनसक्छ।
यसो हो।
नै सकाउने खेल भइरहेछ भन्ने कुरा उहाँले गर्नुभयो।
एउटा कुरा के हो भने नि, जहाँ यसो हो, जहाँ चाहिँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त, हामी त त्यति बेला पनि हामीले भन्यौँ पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई नै आत्मसात गर्नुपर्छ।
त्यसमा तपाईँको मत के हो?
र अहिले पनि एमसीसी होस् या एसपीपी होस्, यो त मुलुकको हितको निम्ति त छैन। त्यसो हुँदाखेरि तपाईँको जो सरकारमा आए पनि, सत्ता जसले सञ्चालन गरे पनि राष्ट्रघात गर्न पाइँदैन है। र पञ्चशील र असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गर्नुपर्छ, हाम्रो जोड त्यहाँनिर हो।
त्यो त मैले बुझेँ, कुरा बुझेँ। तर अहिलेको सरकार जुन बन्यो, जुन प्रकारको निर्वाचन भयो, यसको पछाडि चाहिँ ग्रान्ड डिजाइन छ भनेर उहाँले भन्नुभयो।
होइन, यसो हो तपाईँको सार त होइन, यसो हो सार त के हो भनेदेखि सार त सबभन्दा मुख्य त त्यसको हरेक कुराको विकास र विनाशको मुख्य कारक आन्तरिक हुन्छ भन्ने मैले अघि नै सुरुमा पनि भनेको थिएँ।
यसमा केपी शर्मा ओलीलाई टार्गेट गरियो, एमालेलाई टार्गेट गरियो भन्ने कुरा उहाँले गर्नुभयो। यसमा के हो?
आफूले तपाईँको चाहिँ सत्तामा हुँदाखेरि जनता र राष्ट्रको निम्ति चाहिँ त्यो ढङ्गबाट काम गर्न नसक्ने, अरूलाई मात्रै दोष दिएर उम्किन पाइन्न नि त। त्यसको मुख्य पक्ष त आन्तरिक हुन्छ, आन्तरिक मुख्य पक्ष हुन्छ, तर बाह्य पक्ष सहायक हुन्छ, त्यो फेरि नहुने कुरो भएन। तर जब चाहिँ तपाईँको आन्तरिक पक्ष कमजोर भइसके पछाडि त्यहाँ विभिन्न पक्षहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ खेल्छन्। तर मूल कुरा भनेको त उहाँहरूले चाहिँ जनतालाई डेलिभरी दिनुभएको भए है, उहाँहरूले चाहिँ तपाईँ त्यो खालको भूमिका निर्वाह गर्नुभएको भए यो परिस्थिति बन्थ्यो।
ठिक छ, ठिक छ। अब म तपाईँमा आएँ। अब आन्तरिक राजनीतिकै कुरा गरिरहँदाखेरि,
आन्तरिक पक्ष नै चाहिँ तपाईँको सबभन्दा मुख्य हुन्छ।
आन्तरिक पक्षकै कुरा गरिरहँदाखेरि अहिले एमाले भित्र युवाहरू रुष्ट देखिन्छन् नि। संसदीय दलको नेताको रूपमा रामबहादुर थापा बादललाई तपाईँको चाहिँ चुनिरहँदाखेरि सुवाङ नेम्वाङलाई बाइपास गरियो भनेर युवाहरू रुष्ट भएर अहिले सडक तताइरहेका छन्, तपाईँको चाहिँ कार्यालय वरिपरि नारा जुलुस गरिरहेछन्। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ त्यसैमा रामबहादुर थापाज्यूले जुन प्रतिनिधि सभाको बैठकमा पहिलो बैठकमा सम्बोधन गर्ने क्रममा जुन बोल्नुभयो, सेनाप्रति आरोप लगाउने कुरा, निजामती कर्मचारीलाई आरोप लगाउने कुरा, अन्तर्राष्ट्रिय समुदायलाई गर्ने कुरा र जनताले दिएको मतलाई नै उहाँले चाहिँ अपमान गर्ने खालको जुन बोल्नुभयो नि, यसको त फेरि यो त संवेदनशील विषयमा किन एमाले यसरी चाहिँ दौडिन्छ र युवा पुस्तालाई एमाले किन सम्बोधन गर्नबाट चुकिरहन्छ भन्ने कुरा।
मैले अघि भने यो अहिलेको युग, यो जो समय चलिरहेछ नि, यो पपुलिजमको युग हो। यो अहिले जुन बालेनले नेतृत्व गरिरहनु भएको छ, बालेनले नेतृत्व गरेको पार्टीको दर्शन के हो, सिद्धान्त के हो, न्यूनतम र अधिकतम कार्यक्रमहरू के हुन्, रणनीति के हो, केही पनि छैन नि। पपुलिजमको भरमा चलेको चाहिँ यो देशमा त्यो हावा एमाले भित्र पनि अलिअलि त्यसले छुन्छ नै, छोएको होला। एक अर्को कुरा तपाईँले चाहिँ संसदीय दलको नेता सुवाङ नेम्वाङले इच्छा जाहेर गर्नुभयो हो, लोकतान्त्रिक प्रक्रिया चाहिँ मैले अवलम्बन गर्न पाउनुपर्छ भन्नुभयो, पार्टीले दियो, उहाँले समय गुज्रियो, उम्मेदवारी दर्ता गर्नु भएन।
समर्थक र प्रस्तावकै भेट्नु भएन उहाँले, अनि कसरी पार्टीले दिएको हुन्छ?
सुन्नु, एकछिन सुन्नु न, अब सुन्नु न, त्यसो हुँदा म भन्छु क्या, त्यसो हुँदा उहाँले चाहिँ उहाँकै सहमतिमा चाहिँ रामबहादुर थापा कमरेड चाहिँ के अरे दलको नेता चयन हुनुभयो, उहाँले नै पहिलो बधाई दिनुभयो हो, सुवाङले नै पहिले बधाई दिनुभयो।
सुवाङ नेम्वाङ
अब प्रक्रियामा गइसकेपछि म चाहिँ अब के अरे उम्मेदवारी म दिन्न, तर चाहिँ मेरो इच्छा राख्ने कुरा त राख्न दिनु नि त भनेर सदनमा सुवाङ आफै बोल्नुभयो होइन। त्यो एउटा पार्ट, त्यसपछि सर्वसम्मत भयो। त्यो कुनै त्यो बाहिर मिडियामा आएको जस्तो र कतिपय हाम्रा नेताहरूले बोलेको जस्तो पनि होइन। एक दोस्रो सुवाङ नेम्वाङ अब बाहिर हाम्रा साथीहरूको जो आन्दोलन नारा देख्दैछु, अनि सुन्नु युवाको अनि रामबहादुर थापा बादलको चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा या एमालेमा कुनै कन्ट्रिब्युसन छैन, सुवाङ नेम्वाङको निकै धेरै छ।
युवा कार्यकर्ताहरू, युवा नेताहरू
जस्तै हामी त व्यक्तिका बारेमा त बोल्नुहुन्न, त्यतिको इच्छा राख्ने डेमो उसले चाहिँ म हुन पाउनुपर्छ भन्ने कुरा सुवाङले राख्नु, तर सुन्नु न,
होइन, पार्टीभित्रको सङ्घर्ष, पार्टीभित्रको योगदान छ नि, किन नहुनु?
त्यही कुरा सुन्नु न, त्यही कुरा सुन्नु न, हो त्यही कुरा म भन्दैछु, त्यही कुरा एमा सुन्नु न, म त्यसैले भन्छु अनिलजी, म भन्छु युवा सङ्घको स्टिल अध्यक्ष सुवाङजी जस्तै गरेर निर्वाचित भएर आउनुभएको क्षितिज थेबे त्यही बैठकमा हुनुहुन्छ।
केपी शर्मा ओलीको पनि छ, तर समयको आवश्यकतालाई त बुझ्नु पर्यो एमाले, युवाहरूको आवश्यकतालाई बुझ्नु पर्यो नि।
अनेरा सोबिउको चाहिँ केन्द्रीय अध्यक्ष भएर बझाङबाट निर्वाचित भएर आउनुभएको ऐन महर त्यही हुनुहुन्छ। उहाँहरू पनि दुईटै युवा हो, म अरूतिर गइनँ, तर अरू चाहिँ साथीहरूले चाहिँ एउटा खालको पार्टीले त्यो दलभित्र आफ्ना इच्छा राखे, त्यसो हुँदा यसो गरौँ भन्ने कुरा मान्नुभयो। त्यही कुरा सुवाङले पनि मान्नुभयो। फेरि सुवाङले अर्कैलाई गरे होइन, फेरि होइन, तर बाहिर जुन ढङ्गले ल्याउन खोज्दैछन् एमाले भित्रका केही पपुलिस्टहरूले पनि त्यो खालको चाहिँ प्रोपगन्डा रचेका हुन्। एक दोस्रो त ए बाबा तपाईँ होइन त्यो हावा त लाग्ला, सुन्नु होइन, सुन्नु न भने चल्ने भएको भए पार्टीको चाहिँ पदाधिकारी भएको नेताको लेखेको बोलेको तपाईँ मलाई यो त्यतातिर नजानु न।
एमालेभित्र पनि पपुलिस्ट भइसक्यो अहिले, जन्मिसके। एमाले भनेको त चेन अफ कमान्डमा चल्छ पार्टी त भन्ने कुरा गर्थ्यो मान्छेहरूले।
एक दोस्रो कुरा, जहाँसम्म रामबहादुर थापा कमरेडले सदनमा बोलेको कुरा छ नि, उहाँले चाहिँ त्यो सदनमा बोल्ने कुरा चाहिँ हामीले जनमतलाई चाहिँ सम्मान गर्नु पर्थ्यो हो। जनमतलाई सम्मान गरेर चाहिँ उहाँले बोलेको कुरा चाहिँ त्यो फेरि गलत बोल्नु भएन फेरि
गलतै बोल्नु भने एमालेको निष्कर्ष त्यही आयो त, त्रुटिपूर्ण छ यो भनेर।
होइन। सुन्नुहोस् होइन, एमाले त्रुटि भनेन नि फेरि। सुन्नु, एमालेको हिजोको सचिवालयले के भन्यो त भन्दा जनमतलाई सम्मान गर्छौँ, हाम्रा यी संवैधानिक अङ्गहरूसँग चाहिँ हाम्रो विमति होइन, पार्टीले त्यो भन्यो। तर रामबहादुर थापा कमरेडले पनि यिनीहरूले चाहिँ एमाले हराउन लाग्यो त भने होइन नि, बधाई दियो उहाँले निर्वाचन।
षड्यन्त्र भन्ने शब्द त उहाँले कति पटक प्रयोग गर्नुभयो त्यहाँ।
सुन्नु न, तर चाहिँ कुरा के हो भने होइन हो होइन होइन सुन्नुहोस्, हो देख्नुभयो त गृहमन्त्रीको एक्सन हेर्नु न, नै उहाँको हेर्नु नि त्यो, उहाँले चाहिँ कमसेकम त्यो कस्तो के हुन्छ भने सुन्नु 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 ठिक छ तर सुन्नु, तर उहाँले चाहिँ सदनमा जो सुन्नुहोस्, रामबहादुर थापा कमरेडले सदनमा बोलेको कुरा चाहिँ होइन, एमाले हाम्रा चाहिँ नेपालका संवैधानिक अङ्गहरूसँगको सम्बन्ध यथावत छ होइन, यथावत छ।
टिओबीको कुरा निकाल्नु भयो, गृहमन्त्री रिसाउनु भयो, त्यो रियाक्सन हो। एक्सन त उहाँले पक्राउ गरिराख्नु भएको छ, त्यो देखाइराख्नु भएको छ गृहमन्त्रीज्यूले। रामबहादुर थापा बादलले टिओबीको नाम लिँदाखेरि जुन दिनुभयो उहाँले, त्यो चाहिँ रियाक्सन
तर चाहिँ उहाँले सदनमा बोलेको गलत हो भने होइन नि हिजो, त्यो भनेको होइन। तर तपाईँले भनेको कुरा त अब मलाई मेरो निजी विचार बचन सिंहलाई एज तपाईँले सोध्न चाहनुहुन्छ भने उहाँले जे कुरा उठाउनु भयो हो सही कुरा उठाउनु भयो, अझ कतिपय उठाउनु पर्ने कुरा उहाँले छुटाउनु भयो,
सही हो। ए सेनामाथि त्यस्तो आरोप लाउन पाइन्छ?
सुन्नुहोस् छुटाउनु भयो। तर हो अहिले सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, सुन्नु न, अब सुन्नुहोस् होइन, तपाईँले म एउटा कुरा भन्नुभयो, अहिले राम्रो कुरा ल्याउनु भयो त्यही सदनमा अहिले तपाईँको सुन्नुहोस्, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भर्खरै नवनिर्वाचित माननीय अर्थमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु।
अन्तरिम सरकारमाथि त्यस्तो आरोप लाउनुपर्छ? चुनाव सफल रूपमा चुनाव गराएर गएको सरकारलाई आरोप लाउन पाइन्छ? प्रहरी प्रशासनलाई चाहिँ तपाईँहरूले चाहिँ षड्यन्त्र गर भन्न मिल्छ?
उहाँले अघिल्लो सदनमा चाहिँ सेनाको सङ्ख्या चाहिँ निकै धेरै भयो होइन, यो सेनाको सङ्ख्या, यो सेना चाहिँ नेपालले पाल्न सक्दैन, यसको आकार चाहिँ घटाउनुपर्छ भन्दै हुनुहुन्छ। सायद जेठ 15 गते उहाँले बजेट ल्याउँदै हुनुहुन्छ, हो उहाँ बजेट तयारीमा हुनुहुन्छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत उहाँलाई सोध्न चाहन्छु, उहाँले यो पालिको बजेटमा सेनाको आकार घटाएर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
ठिक छ, अब म त ठिक छ, ठिक छ।
सुन्नुहोस्,
अब यो बादलज्यूले बोलेको कुरामा उहाँको सहमति देखियो होइन, र चाहिँ नि एमाले पनि घुमाउरो पारामा सहमति नै जनाएको छ भन्ने खालको एक किसिमको भाष्य आयो र युवाहरूको विद्रोह पनि एमालेभित्र भइरहेको छ। बादलजीको अभिव्यक्तिलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यसो हो,
सेनामाथिको आरोप लगाउनु कुरा
अब व्यक्तिगत, त्यो
आरोप लागेको छैन नि फेरि।
लगाउनु नि मिलेमत्तमा भनेर
व्यक्तिगत हिसाबले भन्दा पनि उहाँले समग्र एमालेको धारणा हो भनेर त्यहाँ त्यो विषय उहाँले त्यो चाहिँ त्यहाँ राखिराख्नु भएको छ, त्यो राख्नुभयो होइन, तर्फबाट भनेर उहाँले त्यो राख्नुभयो।
हो, एमालेका तर्फबाट शुभकामना, यो एमालेको धारणा यस्तो भनेर राख्नुभयो।
त्यसो हुँदाखेरि मूलत उहाँहरू त्यो जिम्मेवार तहमा, त्यो निकायमा त्योभन्दा अगाडि त उहाँहरू सत्तामै हुनुहुन्थ्यो होइन। तर सबभन्दा मुख्य पक्ष कहाँनिर देखिन्छ भनेदेखि म व्यक्तिगत विषयमा भन्दा पनि नेकपा एमाले आफू सत्तामा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ सबै ठिकठाक हुने, अनि आफू सत्ताभन्दा बाहिर हुने बित्तिकै चाहिँ रोइलो गर्नुपर्ने जरुरी के छ होइन? त्यसो हुँदाखेरि त मानौ जनताको हो, आफू सत्तामा आउँदा सबै चिज ठिकठाक हुने, तर आफू सत्ताभन्दा बाहिर आइसकेपछि रोइलो गर्नुपर्ने जरुरी थिएन।
आफू सत्तामा हुँदाखेरि सेना पनि ठिक, प्रहरी पनि ठिक, सबै ठिक। षड्यन्त्र देख्ने भनौँ न, षड्यन्त्र देख्ने।
र अर्को कुरा, देश र जनताको हितमा काम गर्नको लागि, देश र जनताको सेवा गर्नको लागि पहिलो कुरो त चुनाव हारेर पनि सेवा गर्न त पाइन्छ नि। हामी चुनावमै गएका छैनौँ अहिलेसम्म, हामी कोही सेवा गरिराखेका छौँ त, हाम्रो तर्फबाट हामीले सक्ने भूमिका हामीले निर्वाह गरेका छौँ। राष्ट्र र जनताको हितमा गर्न सक्ने जति काम त तपाईँको चुनावमा जितेरै जाँदैमा मात्रै, सरकारमा पुग्दैमा मात्रै होला। सरकारमा पुग्दाखेरि कार्यान्वयन गर्ने थलोमा ऊ पुग्छ, कार्यान्वयन गर्ने ठाउँमा भएको हुँदाखेरि उसले कार्यान्वयन गर्ला, तर मूलत जनताको सेवा गर्नलाई त त्यहाँ पुग्नै पर्छ भन्ने पनि छैन नि त। बाहिर बसेर पनि सकेको सेवा त गर्दा हुन्छ। त्यसो गर्दाखेरि त्यस्तो रोइलो गर्नुपर्ने जरुरी थिएन। अर्को कुरो, उहाँहरूले कस्तो बनाउनु भएछ त, त्यो कस्तो परिस्थिति निर्माण गर्नु भएछ त्यसको जिम्मा त लिनु पर्यो नि त। भनेपछि आफै सत्तामा हुनुहुन्थ्यो नि उहाँहरू, जेनजी विद्रोहभन्दा अगाडिको पेरिफेरीसम्म त उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले नै सत्ताको नेतृत्व गर्नुभएको थियो। भनिसकेपछि यति छोटो समय सत्ताबाट बाहिर हुने बित्तिकै त्यत्रो कोकोहलो मचाउनु पर्ने जरुरी छैन। आफूलाई सुधार्नु पर्ने कुरो सुधार्नु पर्यो, कमसेकम जनताको बिचमा अब जानु पर्यो, जनताको सेवा गर्नु पर्यो। किनकि नेतामुखी मात्रै बन्नु भएन नि त। अनि नेतामुखी बन्ने तपाईँको चाहिँ त्यहाँ चाहिँ अब नेताको आशीर्वाद मात्रै थाप्ने, तर जनताको चाहिँ सुख दुःख, जनताका पीडाहरू, जनताका समस्याहरूलाई चाहिँ बोध नगरेपछि अनि कसरी चाहिँ तपाईँको चाहिँ स्थिति राम्रो बनाउन सक्छ?
एमाले चाहिँ यस्तो भयो। अब एमालेलाई एउटा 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 चुनौती के जस्तो देखिन्छ भने,
होइन, एउटा मलाई हरिकृष्णजीलाई मैले सोध्न चाहन्छु, तपाईँहरू चुनावमा किन नगए? तपाईँ पार्टीको आफै संयोजक हो, तपाईँले किन पार्टी किन खोल्नु भयो?
होइन, यसो हो, हामीले के भन्यौँ भने नि, हामी चुनावमा नगएको चाहिँ अहिलेको यो जुन प्रणाली छ, संसदीय प्रणाली, खास गरी यो संसदीय प्रणालीले मुलुकलाई निकास दिँदैन भन्ने हामी चुनावमा नगएको, खास चाहिँ कुरो खास नगएको चाहिँ हामी त्यहीँनिर हो।
होइन, त्यो गर्न त्यो त्यो यो संसदीय प्रणाली नजाने भने तपाईँले ल्याएको प्रणालीको लागि तपाईँहरूले चाहिँ क्रान्ति किन नगरे?
होइन, हामीले त गरिराखेका छौँ, हामीले भनेका छौँ मुलुकलाई दीर्घकालीन निकास दिनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने हाम्रो कुरा त्यहाँ थियो।
यस्तो हुन्छ हरिकृष्ण, सुन्नुहोस्, यस्तो हुन्छ, अर्ती सुन्नुहोस्, यस्तो हुन्छ, अर्ती उपदेश धेरै दिन सकिन्छ, अर्ती उपदेश धेरै दिन सकिन्छ,
तर अहिले क्या अहिले तपाईँको
सकिन्छ।
सुन्नुहोस् होइन, तर कमसेकम तपाईँ आफै जानु किन नभए?
मानौ जनताको सेवा गर्नकै निम्ति, ल मानौ जनताको सेवा गर्नकै निम्ति चुनावमा तपाईँको चाहिँ जानै पर्ने होइन, यसो चुनावमा जानै पर्ने र चुनाव हारेपछि रोइलो किन गर्नु पर्यो त?
तपाईँहरूले अर्को उपदेश मात्रै धेरै दिनु पुराना दलहरूलाई
सुन्नु न, होइन, सुन्नु, किन कसले रोइलो गर्यो?
जनताको जनमतलाई कदर किन गर्न सकिएन? होइन, आज चुनाव हार्दा चाहिँ आफूले चुनाव हार्दा चाहिँ तपाईँको सबै दोष चाहिँ अरूको हुने, त्यसपछि चाहिँ आफूले चुनाव जित्दा चाहिँ तपाईँको सबै ठिकठाक हुने, यस्तो पनि
रोइलो गर्यो एमाले भन्ने चाहिँ आरोप तपाईँहरूले आयो। बच्चनजी के भन्नुहुन्छ तपाईँ?
होइन होइन, तपाईँले सुन्नु,
हुन्छ? त्यो त होइन नि। र अर्को कुरो हामी त किन भने अहिलेको यो संसदीय प्रणाली खास गरी भन्ने हो भने अब अहिले एउटा परिवेशमा झन्डै 2/3 आयो रासुपाको, हिजो 74 सालमा पनि तपाईँको चाहिँ झन्डै 2/3 आएकै थियो। तर मूलत मुलुकलाई संसदीय व्यवस्थाले स्थायित्व दिन सक्दैन भन्ने हाम्रो कुरो त्यहाँनिर हो। अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रणाली हुनुपर्छ भन्ने हाम्रो कुरा त्यहाँनिर हो।
ए तपाईँ के भन्नुहुन्छ? कुराहरू आइरहेछ, तपाईँ के भन्नुहुन्छ यसमा छोटोमा?
होइन के को बारेमा?
यही उहाँले भनेको कुरा,
होइन, उहाँले भन्नु त्यही मैले भनेको उहाँहरूको चाहिँ तपाईँहरूको के हो भने क्या भने मैले त्यो हुनु पनि त तपाईँले चाहिँ ल संसदीय प्रणाली बेठिक भयो, हामीले चाहिँ बेठिक गऱ्यौँ भन्ने कुरा हो भने तपाईँहरूले गरे चाहिँ के हो त? आफ्नो ल्याउनु पनि जस्तै यस्तो हुन्छ। मैले चाहिँ फेरि यतातिर नजाउँ भन्न खोजेको, यो टेलिभिजनमा बसेर यो अन्य ठाउँमा बसेर चाहिँ होइन, त्यो धेरै के अरे बाहिरबाट बसेर चाहिँ त्यो हेरेर अति दिन सजिलो छ, तर कहाँ जनताको मन त जित्नुपर्छ। जस्तै तपाईँले ल आजको दिनमा बालेनजीले प्रधानमन्त्री हुनुहुन्छ, रविजी त्यो पार्टीको सभापति हुनुहुन्छ, जनताले 2/3 दिएको छ हो। अब उहाँहरूले चाहिँ हामीले गर्न पर्ने कुरा चाहिँ हामीलाई गर्ने थियौँ र यो कुरा गर्न पाएनौँ भन्ने छुट त छैन नि। तर उहाँहरूले चाहिँ यो विदेशमा पलायन भएका युवालाई देशमा रोजगारी सिर्जना गराउने कुरामा हो, शिक्षाको के अरे ज्योतिमा प्रत्येक उसमा चाहिँ एउटा खालको चाहिँ क्रान्तिकै स्वरूप ल्याउने कुरामा होइन, आत्मनिर्भरतामा लैजाने कुरामा, स्वाधीनतामा लैजाने कुरामा उहाँहरूले एक ढङ्गले काम गर्यो भने अहिले मात्रै किन बीजेपीले भारतमा 3 कार्यकाल चाहिँ के अरे शासन गर्दैछ, त्यसरी गरे भयो नि। तर जनताको मत जितेर जस्तै होला, यसका के के होला एउटा पार्ट होला, सुन्नु होइन होला, तर कुरा कस्तो हुन्छ भने जस्तै उहाँहरूको चाहिँ पहिलो उसमा नै उहाँहरू सुशासन कायम गर्ने भन्दा पनि प्रतिशोध सार्नेतिर जानुभएको छ होइन उहाँहरू।
मत जित्नु पर्यो, काम गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, अनेक कुराहरू छन्। म त्यसमा आउँछु म त्यसमा।
सुन्नुहोस् मैले भने त्यसो हुँदा यो गरिरहेको तपाईँलाई अहिले के लाग्छ कि एमाले सरकारमा जाँदा, एमाले सत्तामा हुँदा, एमाले चाहिँ शासन गर्दा जनता नाखुस भए, जनताले त सजाय दिए त, दिए सजाय दिए तर होइन तर कमसेकम मैले भनेको तर हामीले चाहिँ यो चुनाव मान्दैनौँ, यो चुनाव प्रक्रियामा म स्वयं
दण्ड गरे, दण्डित गरे भन्ने
होइन, यसो हो,
सुन्नु न, म सुन्नुहोस्,
ठिक छ,
यसो हो,
म आफै चुनावमा म
ठिक छ,
ठिक छ, ठिक छ, तपाईँ
उम्मेदवार एमालेको तर्फबाट उम्मेदवार भएर निर्वाचित भएको साथीहरूलाई बधाई दिने मान्छे हो क्या, हामीले रोइलो गरे होइन नि।
ठिक छ, तपाईँ यसो हो।
तर कुरा के सुन्नुहोस्, तर हुन्छ
मूल कुरा कहाँनिर हो भनेदेखि नि, मूलत मैले मात्रै भन्न खोजेको तपाईँको मुलुकले दीर्घकालीन रूपमा निकास पाउनुपर्छ र स्थायित्व पाउनुपर्छ भन्ने मूल कुरा त्यहाँनिर हो। र हामीले कहाँनिर हो भने 2046 सालको जनआन्दोलन पश्चात तपाईँको कङ्ग्रेस एमाले र पछिल्लो 20 वर्षको अवधि तपाईँको चाहिँ माओवादीसम्म तपाईँको सत्तामा रहेर उनीहरूले त्यो भूमिका निर्वाह गरे। भनिसकेपछि उनीहरूले त्यो भूमिका निर्वाह गर्दाखेरि जनता कति खुस भए, जनताको पक्षमा कति काम भयो भएन त तपाईँको त्यो त परिस्थितिले त्यो त देखाउँछ नि।
त्यसमा त समीक्षा हुनु पर्यो भन्नु पर्यो।
त्यसो हुँदा अहिले तत्काल अहिले रासोपा जुन ढङ्गबाट आयो, तपाईँको रासोपा आयो, उसले काम गर्ने समय त उसलाई दिनु पर्यो नि, उसले कस्तो गर्छ त्यो त अहिले तपाईँको भर्खरै सरकार बनेको छ, तपाईँको सरकार बनिसकेको हप्ता दिन पनि भएको छैन, अहिले नै तपाईँको चाहिँ विरोध गर्ने कुरा त भएन, कमसेकम हेर्नु पर्यो, केही समय तपाईँको पछि त हेर्नु पर्यो, वेट त धैर्य त गर्न सक्नु पर्यो नि त।
ठिक छ, ठिक छ, मैले बुझेँ, तपाईँको भन्न सक्छु। हस् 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 हस्, छोटो छोटो विश्राम लिन्छौँ, त्यस पछाडि हामी पुनः आउनेछौँ।
प्रश्न यहाँनिर हो।
दर्शकवृन्द, चर्का चर्कीमा विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। अब तपाईँहरूले एक किसिमको चाहिँ नि केपी शर्मा ओलीको रिहाईको लागि भनेर आन्दोलनको घोषणा पनि गर्नुभएको छ एकतिर, यता आन्तरिक रूपमा नै पार्टीभित्रका युवाहरू फेरि आन्दोलनमा होमिरहेका छन् पार्टीकै विरुद्धमा, नेताहरूको विरुद्धमा। यो के के मात्रै झेल्ने क्या अहिले तपाईँहरूले? अब राष्ट्रिय राजनीतिमा आफ्नो स्थान के हो भन्ने कुरामा पनि तपाईँहरूले आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो, यता आन्तरिक रूपमा पनि तपाईँहरूको चाहिँ नि लफडाहरू भइरहेछ त्यतातिर ध्यान दिनु पर्यो, यता केपी शर्मा ओलीको रिहाईको लागि पनि तपाईँहरू चाहिँ त्यही अनुसारले अगाडि बढ्नु पर्यो। के के कुरा झेल्ने अहिले एमाले?
पहिलो कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्ष जुन प्रतिशोधपूर्ण तरिकाले यो सरकारले गिरफ्तार गरेको छ हैन। यो जसको जगमा हाम्रो पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई गिरफ्तार गरेको छ नि, त्यो जगमाथि नै हाम्रो चाहिँ क्वेसन हो, हामी मान्दैनौँ। कार्की आयोग, कार्की आफैमा जो छानबिन समितिको संयोजक बनाएको छ, सिंहदरबार जलाउने कुरा, सर्वोच्च अदालत जलाउने कुरा, व्यावसायिक प्रतिष्ठानहरू जलाउने कुरा, व्यक्तिका घरहरू जलाउने कुरा र तपाईँको शीतल निवास र बालुवाटार जलाउने कुरामा जलाउनु पर्छ र के अरे एयरपोर्ट समेत ध्वस्त हान्नुपर्छ भनेर चाहिँ सबैभन्दा बढी डिस्कर्डमा चाहिँ बोल्ने मान्छे र सोसियल मिडियामा लेख्ने मान्छे कार्की। त्यो कार्कीलाई ल्याएर चाहिँ आयोगको अध्यक्ष बनायो। जसले कुनै घटना घट्नुभन्दा पहिला चाहिँ आफ्नो धारणा सार्वजनिक गर्छ, उसले न्याय दिन्छ, उसले निष्पक्ष छानबिन गर्छ। एक अर्को कुरा, जो 23 गतेको घटना कार्कीलाई कति पटक चाहिँ आयोगलाई चाहिँ कतिपटक म्याद थपेर चाहिँ छानबिन गर्यो, 24 गतेको चाहिँ गर्नुपर्छ कि पर्दैन? सिंहदरबार जलाउँछु छैन, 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 छैन।
24 गतेको नै अनुसन्धान भइरहेछ त, पक्राउ परिरहेछन् मान्छेहरू। फेरिस्त छैन 24 गते झन् पक्राउ पर्ने, आगोजनी लगाउने, विध्वंस मचाउने मान्छेहरू।
त्यसो हो भने त पहिलो कुरा त सुन्नु, त्यसो हो भने त सुदन गुरुङ र सुन्नु न, त्यसो हो भने त सुदन गुरुङ र बालेन्द्र शाहलाई पनि अनिलजी, अनि अब मलाई सक्न दिनु न, ठिक छ हो।
23 गतेको केपी शर्मा ओली र रमेश लेखकको किन अलिक बढी चर्चा भयो भन्दाखेरि उहाँहरू सत्तामा हुनुहुन्थ्यो, गृहमन्त्री हो, पूर्व प्रधानमन्त्री हो, त्यो हिसाबले
त्यसो हुँदा त्यो सबैभन्दा त्यो घटनामा चाहिँ गराउनुमा चाहिँ त्यो ध्वंस गराउने कुराको बालबच्चा चाहिँ तपाईँले चाहिँ बच्चाहरूको देहावसान गर्ने कुरामा तपाईँले गृहमन्त्री प्रधानमन्त्रीलाई दोषी देख्ने कार्कीले आयोगले अनि त्यो घटना उद्धत गराउने, सिंहदरबार जलाउन लगाउने, संसद भवन जलाउन लगाउने, त्यो मान्छेहरूलाई मर्न बाध्य पार्न लगाउने चाहिँ सुदन गुरुङ र बालेन शाह त्यसको दोषी हुन्छ कि हुँदैन? एक हो। त्यसो हुँदा हाम्रो पार्टीको अध्यक्षको चाहिँ यो जुन गिरफ्तारी छ, यो उनीहरूले त्यो उहाँहरूको बलबुताले होइन, यो अहिलेको सरकार या गृहमन्त्रीको बलबुताले होइन, उहाँहरूलाई जसले त्यो ठाउँ पुर्यायो त्यो मालिकहरूलाई खुसी पार्नको लागि, मालिकलाई खुसी पारेर त्यो पूर्वाग्रह साधेको एक। त्यसो हुँदा हामीले चाहिँ यसको आन्दोलनको चाहिँ घोषणा गरेका छौँ। अर्को कुरा चाहिँ अब न्यायालयमा गएको कुरा होइन, सम्मानित अदालतले चाहिँ मेरो विश्वास, एमालेको विश्वास, आम एमाले जनको विश्वास के हुन्छ भने विधिको र कानुनी राज्यको चाहिँ उपहास सामान्य अदालतले गर्दैन, उसले चाहिँ सामान्य अदालतले न्याय दिन्छ, मेरो बुझाइ। त्यसो हुँदा अब चाहिँ न्याय के अरे त्यो आन्दोलनको विषयमा त्यो एउटा
होइन। तपाईँहरूलाई कार्की आयोगको प्रतिवेदन, कार्की आयोग गौरीबहादुर कार्कीसँग नै व्यक्तिगत चाहिँ नि समस्या छ भने त कानुनी उपचार खोज्नुहोस् न।
होइन व्यक्तिगत होइन, फेरि अनिलजी व्यक्तिगत होइन, फेरि व्यक्तिगत कसरी होइन, हाम्रो मेरो सुन्नु न, हाम्रो अहिलेको सुन्नु न, होइन सुन्नु न,
होइन, मैले भन्नु खोजेको व्यक्तिमाथि नै तपाईँहरूको चाहिँ असहमति छ भने कानुनी प्रक्रियामा जानुहोस्। तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो भने तपाईँहरूको शासन सत्ता हुँदाखेरि चाहिँ जति पनि प्रतिवेदनहरू, कुनै पनि घटनाका प्रतिवेदनहरू हुन्थे, ती घटनाका प्रतिवेदनहरू एउटा चाहिँ कुनामा लगेर राखिन्थ्यो।
अब अर्को कुरा म तपाईँलाई सुन्नु अर्को कुरा सुन्नु न, म अर्को होइन सुन्नु न, म अर्को सुन्नु न, अर्को कुरा मैले भन्छु, दुनियाँको जाने शासन भएको देशमा चाहिँ जारशाहहरूले नेतृत्व गरेको ठाउँमा परिवर्तन हुँदा चाहिँ त्यति बेला नेतृत्व गर्नेलाई चाहिँ सजाय दिएका छन्।
अहिलेको सरकारले प्रतिवेदनहरू सार्वजनिक गर्ने र त्यही अनुसार काम कर्तव्य गर्ने एउटा चाहिँ संस्कारको थालनी गरेको छ, त्यसमा तपाईँहरूको आपत्ति?
डेमोक्रेसी यो हाम्रो जस्तो मुलुक होइन, हाम्रो जस्तो मुलुकमा चाहिँ दुनियाँको कुन चाहिँ देशको प्रधानमन्त्री र आन्दोलनमा मान्छे मर्दा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ कुन देशमा चाहिँ गिरफ्तार भएर चाहिँ कानुनी कठघरा उभिएको छ? मलाई एउटा कुरा भनिदिनु न। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूलाई या यो सरकारका चाहिँ कुनै मन्त्रीहरूलाई सोधिदिनु होला, त्यो म जवाब मैले अहिलेसम्म पाएको छैन। एक दोस्रो कुरा तपाईँलाई भन्छु, त्यो प्रतिशोध होइन भने जसले इमिडिएट कमान्डर व्यक्तिगत हिसाबले त्यो सिडिओ साहब समान्नुपर्छ भन्ने पक्षमा होइन फेरि म, तर नेतृत्व प्रत्यक्ष कमान्ड कसले सम्हालेको छ? सुरक्षा कमान्डको प्रमुख हो, जिल्लाको प्रमुख जिल्ला अधिकारी हुन्छ नि, उसलाई हाजिरी जमानीमा छोड्ने, जमानी जमानतमा छोड्ने, अनि प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ के अरे लगेर चाहिँ प्रहरी कस्टडीमा राख्ने कुरा भनेको, अनि यो तपाईँले भनेको न्याय त दिन दहाडै जलाउनु खोजिरहेको छ नि हो। त्यसैले यो अन्यायपूर्ण कुरा, यो प्रतिशोधपूर्ण हो।
प्रतिशोध हो भन्ने तपाईँहरूको कुरा, प्रतिशोध हो।
एक होइन, मेरो एमा तपाईँको तिनवटा कुरा सोध्नु भएको छ नि यसमा। दोस्रो कुरा, हाम्रो पार्टी हाम्रो जनवादी केन्द्रीयतामा विश्वास गर्ने पार्टी हो। जब जहिलेको प्रष्ट मार्गदर्शन त्यही हो। हामी चाहिँ जनवादी केन्द्रीयता, जनवाद भनेको के हो भने तल आफ्ना विचार राख्न पाउने, त्यो पनि सिस्टम हुन्छ, मर्यादा हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, त्यो प्रणालीमा हुन्छ, त्यो च्यानलमा हुन्छ हो। केन्द्रीयता भनेको के हो भने कतिपय त्यो कुरा नहुँदा कहिलेकाहीँ माथिबाट भन्ने कुरा त्यसले मान्नुपर्छ। तर जनवादको नाममा चाहिँ निरङ्कुशता पनि, के अरे अराजकता पनि एमालेलाई स्वीकार्य छैन, केन्द्रीयताको नाममा निरङ्कुशता पनि एमालेलाई स्वीकार्य छैन। त्यसो हुँदा अधिकार माग्दै गरेको साथीहरूले पनि जसले अधिकार मागिरहनु भएको छ, तपाईँले जे जे भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ उहाँहरूले जुन प्रक्रिया र प्रणालीबाट जान खोज्दै हुन्छ त्यो ठिक हो कि होइन?
उहाँहरूले पनि सचेत गर्नु।
होइन, नेतृत्वको विरुद्धमा आवाज उठाउनै नहुने भन्ने खालको जुन यो संस्कारको वृद्धि भइरहेछ नि एमालेभित्र, उहाँहरूले के भन्नुभयो भने नि एमाले पार्टी भनेको लास र दासहरूको पार्टी होइन भनेर चाहिँ आन्दोलन गरिराख्नु भएको छ।
त्यसो हुँदा तर सुन्नुहोस्, तर सुन्नु न, तर सुन्नु न, तर मेरो कुरा, तर सुन्नु न, तर मेरो कुरा सुन्नु न, तर मेरो कुरा सुन्नु, म बिचमा सुन्नुहोस्, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नुहोस्, अब सुन्नु न, मलाई स्टेटमेन्ट दिनु,
तपाईँहरूले केपी शर्मा ओलीको रिहाईको लागि तपाईँहरू सडक तताउने भनिरहँदाखेरि युवाहरू फेरि यता आन्दोलन गरिरहेछन्, अनि यो युवाहरू विहीन सडक तात्छ,
सुन्नु, म छैन यो होइन, युवाहरू विहीन होइन, म तपाईँलाई भन्छु ती युवाहरूलाई पनि सुन्नु, ती सुन्नु न, होइन अब मलाई भन्नु, ती युवाहरूले पनि पार्टीले चाहिँ पार्टीको रिफर्म जरुरी छ भनेको के, जस्तै मैले अघि भने नि सबै तहका कमिटीहरू सुन्नुहोस्, होइन नेतृत्व परिवर्तन पनि त, नेतृत्व त समयको नेतृत्व त महाधिवेशन गरेर भर्खर नेतृत्व परिवर्तन भएर नयाँ नेतृत्व आएको हो नि हो।
तपाईँहरूको आन्दोलन कसरी सफल हुन्छ? युवाहरू त तपाईँहरूकै विरुद्धमा चाहिँ खडा भइसके। नेतृत्व परिवर्तन हुनु पर्यो, समयको मागलाई बुझ्नु पर्यो
तर मेरो कुरा के हो भने हाम्रा स्ट्रक्चरहरूमा केही समस्या छ, हाम्रा चाहिँ जम्बो कमिटीहरू बने, पद लिए, त्यसले चाहिँ काम गरेन, त्यस सुन्नुहोस्, त्यसमा पनि स्ट्रक्चर होला, तर सुन्नुहोस्, सुन्नु न भने होइन, सुन्नुहोस्, एमाले मतलाई पनि ग्रहण गरेको छ।
होइन। यत्रो जेनजी आन्दोलन भयो, यत्रो युवाहरूको माग भयो देशमा, तर एमाले सुध्रिएन, एमाले यो मतलाई चाहिँ ग्रहण गर्नै सकेन भन्ने
अधिकांश तपाईँले देखेका हरेक मान्छे युवा नै छन्, कमिटीमा युवा छन्, संसदमा युवा छन्, टिकट पाउने युवा छन्, एउटा पार्ट। अर्को कुरा तपाईँले तेस्रो कुरा मलाई के सोध्नु भएको थियो भने के अरे पार्टीभित्रको चाहिँ अर्को के भन्नुभएको थियो, म बिर्सेँ यसमा तपाईँ
पार्टीभित्रको आन्तरिक कुरा भइहाल्यो र केपी शर्मा ओलीलाई रिहाईको लागि तपाईँले उत्तर दिइसक्नु भएको छ।
रिहाईको कुरा हो। सुन्नुहोस् सुन्नुहोस्, हो त्यसो हुँदा मैले भनेको, तर हाम्रो पार्टीभित्र हामी चाहिँ यो जनताको बहुदलीय जनवादले हाम्रा बिचमा व्यापक छलफल हुन्छ, एजेन्डा बन्छ, बैठक बस्छ, घनीभूत छलफल हुन्छ। हिजो मात्रै तपाईँले अघि मलाई सोध्नुभयो नि, मैले तपाईँ त्यही कुरा बिर्सेको, तपाईँले 6 घन्टा बैठक चल्यो नि हाम्रो हो, अनि निष्कर्ष निकाल्यो पार्टीले, पार्टी लयमा जान्छ। अहिले पनि युवाहरूका कुरा पनि या अन्य चाहिँ के अरे असहमति राख्नेहरूसँग पनि पार्टी बस्छ, पार्टीले निर्णय गर्छ, यी सबै कुरालाई समाधान गर्दै जान्छ। र हामी मूलत सबैभन्दा पहिलो कुरा चाहिँ जनतालाई
ठिक छ, ठिक छ।
अब के चाहिँ भने
जनतालाई
प्रतिशोध हो कि होइन?
सबभन्दा पहिला सुन्नुहोस्, सबभन्दा पहिला नेकपा एमाले जेएनजी विद्रोहलाई चाहिँ औन नै गर्न सकेन, त्यसलाई स्वीकार्नै सकेन।
प्रतिशोध हो कि होइन? यो
यो कुरो तथ्य, विद्रोहलाई स्वीकार्नै सकेन क्या, स्वीकार्न नसकेको।
विद्रोह भनेकै छैन, क्रान्ति भनेकै छैन।
तपाईँको अर्को कुरा नैतिकताको आधारमा हो, प्रधानमन्त्रीले गृहमन्त्रीले गोली चलाउनु भएन होला, चलाउनु भएन, चलाउनु त उहाँ फिल्डमा आउने कुरो भएन। नैतिकताको चाहिँ तपाईँको चाहिँ खडेरी कस्तो विडम्बनाको कुरा हो। नैतिकताको आधारमा उहाँले 23 गते बेलुका राजीनामा दिएको भए परिस्थिति अर्को बन्न सक्थ्यो होला। तपाईँको चाहिँ अब गौरीबहादुर कार्कीसँगको चाहिँ प्रसङ्गको कुरामा म त्यतातिर धेरै जान चाहन्न होला, त्यहाँ कति चाहिँ पूर्वाग्रहीपूर्ण त्यहाँ चाहिँ ऊहरू त्यो आयोगले प्रतिवेदन त्यो दियो होला। र अर्को कुरो अघि नै उहाँले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँहरू चुनावमा किन जानु भएन? धेरै पटक मैले भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन चुनावमा जानु हुँदैन भनेर चाहिँ एमाले किन भन्न सकेन? तपाईँहरूले चुनाव अगाडि भन्न सक्नुभयो?
त्यो आयोग एमाले आयोगै मानेन भने कि
त्यो हामीले भनेका थियौँ, तपाईँले होइन, हामीले भनेका थियौँ
उहाँले त आएकै मान्नुहुन्न रे,
तपाईँले सुन्नु, गौरीबहादुर आयोगको, गौरीबहादुर कार्कीको आयोगलाई चिन्दैन एमाले,
गौरीबहादुर गौरीबहादुर आयोग कार्कीको सन्दर्भमा त्यसपछि
तर त्यही आयोगलाई त्यतिखेर सरकारले कारवाही गरिरहेको
हो त्यसैले त प्रतिशोध भनिरहेको हो, त्यसैले त सडकमा हो हामी।
हामीले भनेका थियौँ गौरीबहादुर कार्की आयोग किन भनेदेखि त त्यो त सरकारले त बनाएको त हो, सरकारले बनाएको त हो त। तपाईँको चाहिँ त्यो सङ्क्रमणकालीन सरकारले बनायो, म अन्तरिम सरकार भन्दिनँ सुशीला कार्की नेतृत्वको सरकारलाई, तर सङ्क्रमणकालीन सरकारले बनायो। र तर कमसेकम चाहिँ त्यो कार्की आयोगको प्रतिवेदन समेत सार्वजनिक नभइकन तपाईँहरूले चुनाव त स्वीकार्नुभयो नि त। सुशीला कार्की नेतृत्वको सरकारले गराएको चुनाव नै तपाईँहरूले स्वीकार्नुभयो होइन, स्वीकार्नुभयो नि त, चुनावमा त तपाईँहरू जानुभयो।
एमाले त सुन्नु तपाईँले, एमाले आबादी निर्वाचनमा स्वीकार्ने पार्टी हो, हामी त विचारसहित जान्छ त
नम्बर 1, ठिक छ, म यो कुरा सक्छु होइन होइन, अनि हो त्यो चाहिँ स्वीकार्ने। तपाईँको चाहिँ अर्को कुरो, तपाईँको चाहिँ गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा हो, त्यहाँ चाहिँ ऊहरू छन्, तपाईँको 24 गतेको विषयमा विस्तृत रूपमा आएको छैन, त्यो कुरा हो। तपाईँको त्यहाँ चाहिँ लुपहोल्सहरू तपाईँको छन्, त्यहाँ समस्याहरू छन्, तर कमी कमजोरीहरू छन्, तर त्यसको मतलब कहाँनिर हो त भनेदेखि एउटै कुरो चाहिँ तपाईँहरूले स्वीकार्नुहुन्छ, अर्को कुरो चाहिँ नस्वीकार्ने, त्यो त हुन्न नि त।
कमी कमजोरीहरू होला।
नस्वीकार्दा सबै स्वीकार्नु पर्दैन थियो नि, तपाईँहरूले भन्नु पर्थ्यो यो चुनावमा हामी जाँदैनौँ, एकचोटि चुनावमा नजाँदा आकाश त खस्दैन थियो होला। एमाले अहिले चुनावमा नगएको भए आकाश खस्दैन थियो होला, होइन?
होइन। फेरि एमाले सुन्नु फेरि एमाले जनताको बिचमा जान डराउने पार्टी होइन नि, जनताको लागि बनेको पार्टी हार्ने जित्ने एउटा पार्टी हुन्छ, जनताको लागि जाने।
एउटा कुरा है। अर्को कुरो जनताको बीचको सन्दर्भमा कुरा गर्ने हो भने, जनताको बीचको सन्दर्भमा कुरा गर्ने हो भने लोकतान्त्रिक ल मानौ।
पनि त यो प्रकारको हार बेहोर्छु भन्ने सोचेको थिएन होला, यो पनि त त्यो खालको प्रेडिक्सन पनि थिएन।
अर्को कुरा म यहाँ भन्छु, नेकपा एमाले के भनिराखेको थियो, तपाईँको यो कुनै हालतमा पनि पहिलो पार्टी हामी नै हुन्छौँ भन्ने थियो उहाँहरूलाई दम्ब, कङ्ग्रेसलाई पनि त्यही दम्ब थियो, नेकपालाई पनि त्यही दम्ब भएर चुनावमा गएको।
त्यो
यो स्थिति, यो परिणाम आउँछ भनेको भए चुनावमा जाँदैन थियो, जाँदै जाँदैन थियो हो यो परिणाम है।
अब म हार्छु भनेर चुनावमा जान्न नि, हार्छु भनेर चुनावमा जाने न हो,
त्यसो भइसके पछाडि अहिले कहाँनिर
जित्छु भनेर जाने हो चुनाव।
जाने हो।
हो भने नि, अहिले चाहिँ रोइलो गर्नु जरुरी छैन।
यो प्रतिशोध चाहिँ हो कि होइन?
मेरो कुरा यति मात्रै हो। यो प्रतिशोध त यसो हो नि, नैतिकताको आधारमा जिम्मा लिनु पर्दैन।
प्रतिशोध
केपी शर्मा ओलीले त्यति बेलाको प्रधानमन्त्री भएपछि तपाईँ प्रधानमन्त्री भए लिनुपर्छ, म भए लिनुपर्छ।
दुनियाँको कुन कहाँको प्रधानमन्त्री जिम्मा लिएको छ, कहाँको प्रधानमन्त्री जेल गएको छ भन्नु न।
तपाईँ 23 गते तर लिनु पर्दैन।
यो हाम्रो जस्तो प्रणाली भएको देशमा कहाँको प्रधानमन्त्री जेलमा गएको छ, कहाँको गृहमन्त्री जिम्मा लिएको छ भन्नु सुन्नु, कहाँको जिम्मा लिएको छ, कहाँको कुन देश, मलाई कुनै देश बताइदिनु भने बताइदिनु देश भनेको
23 गते सुन्नुहोस्, तपाईँ जिम्मा लिनुपर्छ पर्दैन। तपाईँको चाहिँ हो, त्यही त विडम्बनाको कुरा हो नि। जिम्मा नलिनु नि विडम्बनाको कुरा, जिम्मा लिनुपर्छ नि। 23 गते त्यही त म भन्दैछु नि, हाम्रो जस्तो देशमा जिम्मा नलिएर समस्या आएको हो नि, जिम्मा लिनु पर्दैन।
यस्तो जिम्मा हरेक आन्दोलन भएको छ।
तपाईँ मानौ म यदि प्रधानमन्त्री भए पनि तपाईँले के के कुरा आत्मसात गर्नुपर्छ भने, यदि एउटा कुरा है, तपाईँ म प्रधानमन्त्री भए पनि नैतिकताको खडेरीले अनि कहाँ पुर्याउँछ?
मेरो सुन्नुहोस्, तपाईँ सुन्नु न, एक कुरा सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नुहुन्न, सुन्नु न, एउटा कुरा के हो भने हाम्रो देशको प्रणाली भएको देशमा कुन देशमा चाहिँ गृहमन्त्री प्रधानमन्त्री जेल जान्छ?
नैतिकताको आधार हो, नलिएर नेपालमा समस्या हो नि। जनताले किन घृणा गरे त त्यहाँ जानु पर्दैन, नैतिकताको जिम्मा लिनु पर्दैन। ल मानौ अब हो, त्यसो भएको कारणले नैतिकताको आधारमा प्रधानमन्त्रीको हैसियतमा केपी ओली, गृहमन्त्रीको हैसियतमा रमेश लेखक र त्यसै गरी तत्त जिम्मामा रहेकाहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ।
उहाँहरूले आन्दोलन चर्काउने भनिराख्नु भएको छ।
र त्यसपछि चाहिँ यो क्याबिनेटको जुन चाहिँ निर्णय भएको छ नि, क्याबिनेटको चाहिँ यही 13 गते जुन चाहिँ मन्त्री परिषदले जो निर्णय गर्यो त्यो निर्णय पनि चाहिँ तपाईँको पूर्वाग्रही छ हामी भन्छौँ। किन भन्छौँ भने त्यही कानुन एउटालाई लागू हुने, त्यही कानुन अर्कोलाई लागू नहुने त हुन्न नि त, त्यसको त सिस्टम त हुन्छ होइन।
कसलाई लागु भयो?
भनेको मतलब केपी ओलीलाई गिरफ्तार चाहिँ गर्न त्यही कानुनले लागू भयो। जस्तो सुरक्षा निकायका सन्दर्भमा त्यो चाहिँ कानुन लागू नहुने होइन।
त्यसैले पूर्वाग्रह भनेको मैले त्यो संस्थातिर गइनँ म।
हाम्रो के हो भने हामी कसैलाई पनि हेर्नुहोस्, हाम्रो कुरा कहाँनिर हो भने हामी सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ, जसले गलत गरेको छ गलतलाई गलत भन्छौँ।
अब एमाले सडक तताउनको लागि केपी शर्मा ओलीको रिहाईको लागि रिहाईको माग गर्दै सडक तताउने भनिरहेको छ, यो चाहिँ सही कि गलत?
होइन। एमा त्यहाँ त अब तपाईँको कानुनी एउटा जो चाहिँ प्रावधान छ, कानुनी प्रावधान अनुसार गए भयो नि त। कमसेकम उहाँहरूले के भन्नुपर्छ भने हामी तपाईँको कानुनलाई हामी चाहिँ तपाईँको सम्मान गर्छौँ, चाहिँ कानुनी राज्य हामी चाहन्छौँ। त्यसो हुँदाखेरि अदालतले के निर्णय गर्छ, अदालतको निर्णयलाई हामी सम्मान गर्छौँ भनेर
त्यसलाई मान्नु पर्यो भन्नु।
म सुरुमै भनिसकेँ मैले, अहिले पनि सुरुमै भने नि,
एमाले गयो भइहाल्यो त। अहिले होइन, अहिले एमाले भन्ने त त्यही हो नि।
त्यसमा सडक छोड्नुहोस् न, तपाईँहरूले सडकको किन ध्वस्त पिटिराख्नु भएको छ?
होइन होइन सडक सुन्नुहोस्, होइन सडक किन छोड्यौँ भने न्यायालयप्रति विश्वास छ, तर यो सरकारले जुन खालका रवैया र प्रतिशोधपूर्ण तरिकाले चाहिँ के अरे मान्छेहरूमाथि एट्याक गर्न खोजिरहेछ नि, यो अर्को चाहिँ तपाईँको चाहिँ जारशाहको रूपमा चाहिँ निरङ्कुशताको चाहिँ एउटा प्लेटफर्म चाहिँ कोर्न खोजिरहेछ।
ए
त्यसो हुँदा यो बेठीको तपाईँ मान्नुहोस् ल, गलत गर्ने हरेक मान्छे चाहिँ भ्रष्टाचार गरेको मान्छे जेल जाओस् हो, राज्यलाई चाहिँ कर छली गरेको, राजस्व छली गरेको, राष्ट्रलाई गम्भीर प्रकृतिको चाहिँ अपराधमा मुस्न खोजेको मान्छे जेल जाओस्। तर यसो तपाईँ हेर्नुहोस्, यो अहिलेको यो चटकेहरूले जो गरिरहेछन् यो सबै विधि प्रक्रिया सिस्टम यसले देश कतातिर जान्छ? ए अनिलजी, यो एउटा तपाईँको टेलिभिजनको सञ्चालन गर्नको निम्ति त यसका धेरै एलिमेन्ट्सहरूलाई चाहिँ बुझेर यसलाई हरेक सेक्टरलाई चाहिँ मा टेकेर चाहिँ यो सञ्चालन आएको यसले लामो इतिहास छ नि एबी न्युजको, होइन त? यो एकैचोटि आएर एकचोटि बनाउनु रहर लाएर बनाएर त्यसपछि भोलि के होला? तपाईँलाई एउटा कुरा भन्छु म, एसई परीक्षा सुरु भएको छ, एसईको प्रत्येक जुन केन्द्रमा चाहिँ परीक्षा भइरहेछ त्यही केन्द्रमा चाहिँ पेपर चेक गर्ने भन्ने निर्णय गर्यो हो। एसई सुरु हुनुको अघिल्लो दिन राति मलाई जहाँसम्म लाग्छ 9 बजे कि 10 बजे यो सरकारको शिक्षा मन्त्रीले त्यसो हो भने तपाईँहरू अनि त्यो काठमाडौँ भ्यालीभित्र है देखिएको अवस्था, हाम्रो सुरक्षा कसले लिने, हाम्रो जिम्मा कसले लिने? भोलि बच्चा फेल होला, केन्द्र अध्यक्षहरूले हामी यो गर्न सक्दैनौँ, हामीलाई न कुनै परिपत्र छ, न कुनै नियमावली छ, न कुनै विनियम छ, न कुनै ऐन छ, हामी गर्न सक्दैनौँ भनिसकेपछि त्यसो हो भने तपाईँहरूले जुन ठाउँबाट क्वेसन पेपर पठाएको छ त्यही ठाउँमा लैजानुहोस् हो। त्योभन्दा अघिल्लो दिन 2 दिन के ब्रिज कोर्स लगाएको त्यो कोर्सहरू चाहिँ पढाउनु नपाउने हो। यी त के गर्न थाले भने तपाईँ कुनै यो एक प्रकारको चाहिँ चटके भनेको म यसै सन्दर्भ भनेको होइन, हो चटक देखाइरहेको छ।
अहिलेको सरकारले चटक देखाइरहेको छ भन्नु।
त्यसैले मैले के भन्छु भने होइन, कमसेकम जनताले 2/3 दिएछ हो, उहाँहरूले चाहिँ राम्रो काम गर्दै गर्दा चाहिँ हामी सडकमा गएको भए, हामीले चाहिँ उहाँहरूले राम्रो गर्दा गर्दा राष्ट्रको पक्षमा काम गर्दा गर्दै हामीले विरोध गरेको भए तिमीहरूलाई चाहिँ लाज लाग्दैन काम गर्दा भनेर तपाईँहरूले पनि सोध्ने, अरूले पनि सोध्न पाइयो। तर यिनीहरू जे गरिरहेछन् अहिले जुन विधिबाट, जसले अहिले चाहिँ व्यावसायिक घरानाहरूमाथि एट्याक गर्न खोजिरहेछ नि, ठिक छ, त्यो राष्ट्र छली गरेको छ भने, देशलाई हानि नोक्सानी हुने काम गरेको छ भने तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउने विधि होला नि। मान्नुहोस्, निजी लगानीकर्ताहरू हतोत्साहित भए, निजी लगानी गर्दा सुन्नुहोस् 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 होइन,
होइन, पुराना दलहरूको त संस्कार संस्कृति थियो नि, व्यवसायीको घरमा बसेर मिटिङ गर्ने, व्यवसायीको चाहिँ डाइनिङ टेबलमा बसेर खाना खाने।
उहाँहरू पनि व्यवसायिकमा बस्नु भएको छ त, उहाँहरूसँग पनि होइन
उहाँहरूले अहिले व्यवसायीको करखली गरेकाहरूलाई त दबाब गरिराख्नु भएको छ।
यस्तो थियो। सबभन्दा कुरो कहाँनिर थियो भने समस्या तपाईँको किन यो परिस्थिति सिर्जना भयो, किन तपाईँको यो वातावरण बन्यो, हामी ठिकै छ, म यसलाई छोटोमा वातावरण किन बन्यो हामी त्यहाँ जान जरुरी छ क्या।
मैले भनेको गलत गर्ने मान्छे चाहिँ त्यो अहिलेको होस् कि पुरानो होस्, एउटा पार्ट सुन्नुहोस्, तर म सक्छु, होइन, म सकिहालौँ, मलाई सक्नु नि, तर सुन्नुहोस्, ठिक छ, वातावरण
वातावरण के कारणले बन्यो हो
कारण खोज्नु पऱ्यो भन्ने कुरा,
सुन्नु भने
त्यसको गहिराइमा हामी जान जरुरी छ।
कारण
सुन्नु न भनेको
जस्तो कुनै पनि तपाईँको कसैसँग तपाईँको त्यो के हो त भनेदेखि जस्तो कसैलाई नियुक्ति गर्नु पर्यो, त्यहाँ त आर्थिकै चलखेल हुन्थ्यो, त्यहाँ चाहिँ आफ्नै मान्छेहरू नियुक्त गर्नुपर्ने। कहिले पनि तपाईँको चाहिँ जनतालाई त्यो अनुभूति भयो। अर्को कुरा म भन्छु, शिक्षा र स्वास्थ्यको सन्दर्भमा राज्यले जिम्मा लिनुपर्छ भन्ने सन्दर्भमा कहिले बहस भयो?
तपाईँ त्यसो भने राज्य फेल हुन्थ्यो भने हिजो चाहिँ अस्ति रवि लामिछानेजीलाई सेम त्यही के अरे तपाईँको चाहिँ फौजदारी अभियोग एकछिन है,
सदनमा कहिले बहस भयो? होइन, कहिले पनि बहस भएन नि, होइन। र शिक्षा र स्वास्थ्यको सन्दर्भमा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ नि, त्यो कहिले पनि बहस भएन। तर मात्रै होइन, म यसलाई सक्छु, अनि त्यसो भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि
अदालत
फौजदारी अभियोगको विषयमा चाहिँ अदालतले एउटा उसलाई चाहिँ उसमा चाहिँ के अरे तपाईँको चाहिँ धरौटीमा या धरौटी मात्रै होइन, उनले स्वयं आफै उपस्थित हुनुपर्ने कुरालाई चाहिँ नजिक तोडेको छ।
अहिले कहाँनिर छ भनेदेखि मात्रै हाम्रो के छ भने आफ्नो अनुकूलतामा हुँदासम्म यो सही हुने, आफ्नो प्रतिकूलतामा हुँदाखेरि गलत हुने, त्यो कहीँ पनि हुन्छ। तपाईँ एउटा जस्तो एउटा मात्रै उदाहरण दिन्छु, जस्तो मानौँ हिजोको सन्दर्भमा
राज्यको चाहिँ इन्फ्लुएन्स कहीँ न कहीँ पर्दो रहेछ नि त।
रवि लामिछानेको विषयमा पनि कार्यकर्ताले प्रतिशोध भने नि तपाईँहरूलाई,
हो एकछिन यसो है, तपाईँ एउटा कुरा किन यो परिस्थिति आयो, जगमा जानु पर्दैन, त्यही नियम म थोरै तपाईँलाई जोड्न चाहन्छु, त्यही नियम तपाईँको एउटालाई त्यही नियम चाहिँ लागु हुन्छ।
ठिक छ, त्यो कुरा हो। यो कुरा
जस्तो रवि लामिछानेलाई थुनेको थुने गर्न किन पर्थ्यो, अर्को पात्र चाहिँ तपाईँको बाहिर निस्केर चाहिँ तपाईँको चाहिँ अब तारेकमा बस्न पाउने, मुद्दा लड्न पाउने, अथवा रवि लामिछाने चाहिँ तपाईँको भित्र थुनिराख्नुपर्ने जरुरी त थिएन नि त। प्रतिशोधको राजनीति, प्रतिशोधको सुरुवात उहाँहरूले नै गर्नुभयो, सुरुवात उहाँहरूले गर्नुभएको छ कि जग उहाँहरूले सिकाउनु भएको छ, त्यो प्रतिशोधको चाहिँ राजनीति सिकाउनु उहाँहरूले हो।
यो कुरा चाहिँ
अनि अहिले प्रतिशोध भयो भन्ने मात्र भन्ने हुन्छ, आफ्नो पालामा हामीले के गर्यौँ हामीले हेर्नुपर्छ क्या। त्यसपछि आज हामीले के भोगिराखेका छौँ हामी त्यहाँ पनि जानुपर्छ क्या।
रविजी निर्दोष हो त्यो लाखौँ त्यो
होइन, रविजी निर्दोष होइन होला, ल रविजी निर्दोष होइन होला मैले माने, ठिक छ, हो रविजी निर्दोष होइन होला, तर तपाईँलाई एउटा कुरा भनौँ, माधव नेपाल चाहिँ बाहिर बसेर तपाईँको चाहिँ मुद्दा लड्न पाउने, रवि लामिछाने चाहिँ तपाईँको चाहिँ सुन्नुहोस् न, रवि लामिछानेलाई पनि त्यो किन गरिएन, त्यही लेभलको मुद्दा।
मकै बेचेर त्यो सरकारी पैसा जम्मा गर्ने, जुत्ता पालिस गरेर सरकारी पैसा जम्मा गर्ने ती पीडित चाहिँ पीडित हुँदै कसैको लागि सुन्नु, यो सरकार हो कि दोस्रो सरकार, सुन्नुहोस् हरिकृष्ण, यो सरकार हो कि अरू सरकार होस्, प्रतिशोध कसैले पनि साध्नु हुन्न।
यसो हो क्या, प्रतिशोधको सुरुवात त तपाईँको चाहिँ कङ्ग्रेस एमालेहरूले नै सुरुवात गरेको हो नि त।
साध्नु हुँदैन। अहिले फेरि सुन्नुहोस् है, अर्को कुरा हरिजी, अब फेरि सुशासनको प्रत्याभूत गर्न थालिसकेका छन् जनताले। यो चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड बनाउनु गयो भने 2 मिनटमा सबै काम हुँदो रहेछ, खुसी भइरहेछन्, लगाएको सिन्दुर पनि मेट्नु नपर्ने, कानको त्यो मुन्द्राहरू पनि निकाल्न नपर्ने, कति सहज रूपमा कर्मचारीहरूले चाहिँ कोअर्डिनेट गरेर काम गर्दै रहेछन् होइन। तपाईँको पासपोर्ट बनाउनु पऱ्यो भने लाइन लाग्नु नपर्ने अहिले त हेर्नुहोस् त। तपाईँले अघि चटकै भन्नुभयो, अब सुशासनको प्रत्याभूत गर्न थाल्यो त जनताले।
त्यसैले मैले अब यसमा थप अरू पनि भन्छु, उहाँहरूले यो राम्रो काम सुरुवात गरेको कुरा राम्रो हो नि, म पनि यो देशको नागरिक हो, राम्रो हुँदा त्यसको लाभ त म पनि पाउँछु नि, नराम्रो हुँदा त्यसको चाहिँ के अरे झमेला त मलाई पनि हुन्छ हो।
पक्कै पनि झमेला त तपाईँले नै बेहोर्नु,
मैले भने त्यसो उहाँले त्यो राम्रो गरिरहनु भएको ठाउँमा त राम्रो होस्, राम्रो होस्। मैले अर्को कुरा भने, तपाईँ उहाँहरूले चाहिँ अहिले भ्रष्टाचारको कुरा गर्दा हुन्छ नि, मैले भने 48 के अरे 46 साल पछिका 46देखि 82 सालसम्मका चाहिँ राजनीतिक चाहिँ उच्च अहोदामा बसेका हरेकको सम्पत्ति चाहिँ छानबिन गर्छु, निकै लोकप्रिय चाहिँ कार्यथालनी गर्नु। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, 46 सालदेखि अहिलेसम्मका नेपाली सेनाभित्र, न्यायालयभित्र हो, अनि ब्युरोक्रेसीमा रहेका, राजनीतिक नियुक्ति खाएका यी सबैको चाहिँ एउटा छानबिन गर्ने शक्तिशाली आयोग बनाओस्। कतिपय ठाउँमा चाहिँ के अरे सर्वोच्च के अरे अख्तियार चाहिँ आकर्षित हुन पाउँदैन हो, त्यहाँ ल्याउनु पर्यो नि भनेको सबैले मान्नुपर्ने, सबैलाई मान्ने कानुन ल्याउँछ कि ल्याउँदैन? म तपाईँलाई भन्छु, अहिले मैले भने नि यो अहिले नीति तथा कार्यक्रम आउँछ, सेना घटाउनुपर्छ भनेर भन्नुभएको स्वर्णिम विभागले, उहाँले चाहिँ यो नीति कार्यक्रममा सेना घटाउने नीति कार्यक्रम ल्याउनु पर्यो नि त हो। अनि अर्को कुरा चाहिँ यी ठाउँमा पनि जहाँ जुन ठाउँमा चाहिँ हामीले चाहिँ छानबिन गर्न उसको सम्पत्ति शुद्धिकरण गर्न नसक्ने ठाउँ छ त्यो ठाउँ पनि ल्याउने हो भने त किन ल्यायो भनेर एमाले विरोध गर्छ भने हो। तर कमसेकम के हो भने हरेक चिजलाई हिजो व्यथिति थियो, हिजो गलत थियो र नै उनीहरूलाई राम्रो गरेर भने पठायो हो, जनताले त राम्रो गरेर पठायो हो नि। त्यसो हुँदा त्यो राम्रो पनि कस्तो हो भने
राम्रो कुराले त तपाईँहरूले राम्रो भन्नुहुन्छ, त्यति आँट त गर्नु अब तपाईँहरू आन्दोलनमा जाने भन्नुहुन्छ
भन्नु पर्यो नि, गर्नु पर्यो नि,
हामीले छ नि त्यति बेला क्या तपाईँको 2046
होइन, तपाईँहरू आन्दोलनमा जाने भन्नुहुन्छ, युवाहरूले साथ दिँदैनन् तपाईँहरूलाई।
किन दिँदैन
सालदेखि
अब तपाईँहरूले त्यत्रो चाहिँ भोलुन्टियर्स फोर्स बनाउनु भयो, युवा सङ्घ छ, अब त्यत्रो तपाईँहरूलाई चाहिँ भोट हाल्ने कार्यकर्ताहरू थिए, भोटमा त त्यो कार्यकर्ताहरूको संलग्नता देखिएन।
छ
अब भोट नहाल्ने कार्यकर्ताले सडकमा साथ दिन्छन्, युवाहरूले साथ दिन्छन्?
होइन। त्यसरी मैले भनेको, मैले अघि पनि त्यो हाम्रा कमिटी संरचना कुरा गरेँ नि, कमिटी संरचना अब यहाँ कतिपयले भन्लान् केपी ओलीले छोड्नु पर्यो, केपीले हट्नु पऱ्यो भनिरहेको छ नि त कतिपय। जस्तै केन्द्रीय अध्यक्षको चाहिँ जिम्मा हुन्छ, केन्द्रीय सदस्यको जिम्मा हुन्छ हुँदैन हो, त्यही कमिटी हो नि। त्यो कमिटीमा छलफल गर्ने कुरामा, त्यो कमिटीमा निर्णय गर्ने कुरामा, त्यो कमिटीमा चाहिँ सहभागी हुने त्यो पदको लाभ चाहिँ लिने अनि अब्जसको लाभ लिनुपर्छ, के अरे अब्जसको चाहिँ जिम्मा लिनुपर्छ पर्दैन। त्यसो हुँदा मैले भनेको हाम्रा चाहिँ यो के अरे निराशा भइरहेका युवालाई पनि उत्साहित बनाउन एमाले प्लानिङ गर्छ हो। हामीसँग टाढिएका चाहिँ मतदातालाई चाहिँ हामीतिर नजिल्याउने कुराको पनि त्यो अभियान एमाले थाल्छ। जनताको निम्ति बनेको पार्टी हो। राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको विषयमा एमाले कम्प्रोमाइज गर्दैन होइन त। तर नेपाली जनताले एकचोटि हामीलाई चाहिँ करेक्सन हुने चाहिँ समय दिएको हो। हाम्रा कमी कार्यमा कमी कमजोरीहरू थिए, करेक्सन हुन्छौँ। तर
करेक्सन हुनुहुन्छ, तर फेरि त्यही स्थानमा जाने अपर्च्युनिटी, त्यो अवसर तपाईँले प्राप्त गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा।
तर सुन्नुहोस्, तर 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 म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु म, तर नेपाली जनताले सचेत भएर के बस्नु पर्यो भने यो भूमि विदेशीका सेनाका बुट बज्रिएको भूमि होइन। यो जनता सचेत भएर बस्न
ठिक छ, ठिक छ। तपाईँ जाँदा के
यसो
कहीँ उहाँहरूले जुन खालको चाहिँ अत्याधिक
भन्नुहुन्छ?
तपाईँको के छ भने तपाईँको
बहुमत दिएको छ त्यो चाहिँ त्यतातिर नहोस्।
यसको सदुपयोग हुनु पर्यो।
2046 सालभन्दा यता हामीले चाहिँ निकै सङ्घर्ष गऱ्यौँ। हामीले भन्यौँ तपाईँको चाहिँ त्यो काम एमालेकै नेतृत्वबाट सुरु गरिदिएको भए, एमाले सरकारमा हुँदाखेरि सुरु गरिदिएको भए कति राम्रो हुन्थ्यो होइन। जो जो तपाईँको 2046 सालभन्दा यता राज्यको उच्च तहमा पुगे, ती राजनीतिक तहमा मात्रै होइन, ती चाहिँ संवैधानिक निकायका प्रमुखहरू हुन् या चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको सुरक्षा निकायका या चाहिँ हरेक क्षेत्रका ती प्रमुखहरू, ती उच्च तहमा पुगेकाहरू, ती सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र चाहिँ तपाईँको जो जो दोषी प्रमाणित हुन्छन् तपाईँको त्यो चाहिँ सम्पत्ति राज्यले चाहिँ तपाईँको त्यसलाई कब्जा गर्नुपर्छ अनि बल्ल शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिने गरेर त्यो परिस्थिति निर्माण हुन्छ भनेर हामीले निकै पटक हामीले भन्यौँ। र अर्को कुरा अहिले जहिले पनि हामीले के बुझ्नु जरुरी हुन्छ भने समय गतिशील हुन्छ क्या। हिजो प्रजा परिषद भन्ने पार्टी थियो, तर पछि प्रजा परिषद हराएर गयो क्या, त्यो हराएर गयो। अहिले तपाईँको चाहिँ अब समय त गतिशील छ। हिजो तपाईँको एउटा परिस्थितिमा तपाईँको कङ्ग्रेस एमाले त्यो खालको भूमिका निर्वाह गर्न नसकिसकेपछि, जनतालाई त्यो खालको डेलिभरी दिन नसकिसके पछाडि जब माओवादी आयो र माओवादी आइसकेपछि माओवादीले पनि त्यो भूमिका निर्वाह गर्न सकेन।
ठिक छ।
त्यसपछि आज रासोपा आएको छ र रासोपा पछि फेरि पुरानोतिर फर्किने स्थिति देखिन्न क्या। अब परिस्थिति नयाँमा जान्छ क्या। जनताले विकल्प खोज्नु, जनता अग्रगमनमा जान चाहन्छन् र जनताले गतिशीलता चाहन्छन्, जनता गतिमा चाहन्छन्।
तर काङ्ग्रेस एमाले अब अवसर पाउँदैनन् भन्नु।
त्यसले गर्दाखेरि चाहिँ विगतमा आज योसम्म स्थिति पुग्दाखेरि अब पनि यदि कङ्ग्रेस एमाले लगायत पार्टीहरूले तपाईँको कसरी सोच्छन् त्यो त उनीहरूको कुरा रह्यो होइन। हामीले भन्दा पनि त्यो त उनीहरूले आफ्नो ढङ्गबाट उनीहरूले सोच्ने कुरा रह्यो।
हाम्रो चिन्ता नलिनु, तपाईँ आफ्नो चिन्ता लिनु, तपाईँ काङ्ग्रेस एमालेको चिन्ता नलिनु तपाईँ।
तर एउटा सत्य कुरा चाहिँ के हो भने समय गतिशील हुन्छ, जहिले पनि समय गतिमा हुन्छ र समयले तपाईँको नयाँ चिज चाहन्छ र त्यसले गर्दाखेरि राज्यले गर्नुपर्ने दायित्व मूलत जनताप्रति राज्य जवाफदेही हुनु पर्यो।
ठिक छ, हस् हस् हस्, हुनुपर्छ, यो राज्य पनि हुनु पर्यो।
शिक्षा र स्वास्थ्य पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ दायित्व पूर्ण रूपमा त्यसको जिम्मेवारी राज्यले दिनु पर्यो।
हस् हस्,
समग्र नागरिक चाहिँ तपाईँको चाहिँ राज्यले के गर्नु पर्यो भने त्यो सबै नागरिकप्रति राज्यले चाहिँ तपाईँको जिम्मेवार भएर त्यो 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 भूमिका राज्यले निर्वाह गर्यो भनेदेखि त्यो सफल हुन्छ।
समयको पाबन्दी छ। हस्, सक्यो, आधा सक्यो, आधा टिम। ठिक छ, भएन भने
यदि अहिलेको सरकार जुन छ यो सरकारले यदि राज्यप्रति जनताप्रति चाहिँ राज्य जवाफदेही छ भन्ने बोध गराउन सकेन भने अन्तत समयको गतिमा के हुन्छ त भन्दा त्यो हराएर जान्छ।
त्यो अनुसारको विद्रोह हुन्छ।
र त्यसले गर्दाखेरि जसले जनताको निम्ति, राष्ट्रको स्वाधीनताको निम्ति, विकास समृद्धिको निम्ति काम गर्छ त्यो भूमिका निर्वाह गर्छ, तपाईँको त्यो
ठिक छ,
केवल एमाले बाहेक अरू कसैले गर्न सक्दैन, त्यो एमाले गर्छ।
टिकेर स्थापित भएर अगाडि बढ्छ होइन। गर्ने भए त त्यो त समयले देखाउँछ होइन, त्यो समयले देखाउँछ।
राष्ट्रको रक्षा, राष्ट्रिय मातृभूमिको रक्षा एमाले तपाईँ मान्नु तपाईँ भूजडी भूपरिवेष्टित भूजडीमा जोड्ने एमाले केपी ओलीको नेतृत्वको सरकार हो क्या?
त्यसो हुँदाखेरि त्यो जनताले देखिसकेका छन्, जनताले भोगिसकेका छन्, त्यो समयले पुष्टि गर्छ। त्यसले गर्दाखेरि जसले
ठिक छ, ठिक छ,
पुष्टि नक्सा लागू गर्ने
जतिसुकै
हस् हस् हस्
कुरा
कुरा गरे पनि त्यो
हस्
केपी ओली हो क्या?
समयले पुष्टि गरिसकेका छ।
हस्, हरिजी, बच्चन सर, हस्, दुवैलाई धन्यवाद छ।
हामी कोही कसैले पनि तपाईँको त्यहाँ दम्ब घमण्ड अहङ्कार गर्ने भन्दा पनि त्यहाँ समयले प्रमाणित गरिसकेको हुँदाखेरि सबै चिज चाहिँ तपाईँको आगामी दिनमा फेरि थप समयले पुष्टि गर्छ।
ठिक छ, हस्, दुवैजनालाई धन्यवाद। समय सकिएको छ। हस् हस् हस्, दुवैजनालाई धन्यवाद छ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर नेकपा एमालेका नेता बच्चन सिंह र कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेलसँग रहेर कम्युनिस्ट आन्दोलनदेखि लिएर अहिलेको नेकपा एमालेको अवस्था कसरी अगाडि बढ्छ र अहिलेको सरकारको विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।